ट्याक्क रिलेट गरेर अनि के के एन्सर लगाउनु भयो त्यो अनुसार चाहिँ भन्नु होला है त। यो एक नम्बर प्रश्नमा छ। मेरो आवाज सुनाइँदैछ है साथीहरू?
यस सर, सुनिँदैछ सर।
ल सुरु गऱ्यौँ है त हामीले। अक्सिटोक्सिन अथवा अक्सिटोक्सिन is release by भनेर प्रश्न छ है। अक्सिटोक्सिन रिलिज बाई भनेर प्रश्न छ। एमा ओभरी भनेर छ, बीमा हाइपोथालामस, सीमा पिट्युटरी ग्ल्यान्ड र डीमा चाहिँ पोस्टेरियर पिट्युटरी ग्ल्यान्ड भनेर छ। कुन चाहिँ ग्ल्यान्डले अक्सिटोसिन रिलिज गर्छ साथीहरू?
मैले पोस्टेरियर लगाएँ सर, पोस्टेरियर पिट्युटरी ग्ल्यान्ड लगाएँ सर।
पोस्टेरियर पिट्युटरी ग्ल्यान्ड लगाउनु भयो, very good. Posterior pituitary gland. अरू साथीहरू के के लगाउनु भयो?
B number sir.
B लगाउनु भयो एक दुईजना साथीहरूले?
होइन sir, D posterior.
A D, okay okay, very good. D लगाउने साथीहरूको चाहिँ के भयो त भन्दा सबैजनाको मिल्यो। अक्सिटोसिन चाहिँ के रहेछ त भन्दाखेरि पोस्टेरियर पिट्युटरी ग्ल्यान्डले रिलिज गर्दो रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। थोरै हर्मोन रिलिज बाई पिट्युटरी ग्ल्यान्डवाला चाहिँ थोरै छलफल गरौँ। यो सायद उता सरले एनाटोमी फिजियोलोजी अन्तर्गत पनि पढाउनुहुन्छ होला तपाईँहरूलाई, इन्डोक्राइन ग्ल्यान्ड अन्तर्गत चाहिँ है त। तर पनि मैले अहिले प्रश्न आएको कारणले गर्दाखेरि चाहिँ यहाँ अक्सिटोसिन चाहिँ रिप्रोडक्टिभ सिस्टम अन्तर्गत चाहिँ अब गाइन अन्तर्गत परेको भएर मैले प्रश्न राखेको थिएँ। यो तपाईँहरू उता पनि डिटेलमा पढ्नुहुन्छ, तर पनि यसमा हेरौँ के रहेछ भनेर चाहिँ hormone secrete by anterior pituitary gland भनेर चाहिँ फ्ल्याट पिजी भनेर एउटा सम्झिन सजिलो फर्मुला राखेको छ। फ्ल्याट पिजी भनेर, फ्ल्याट पिग अथवा फ्ल्याट पिजी भनेर भनिन्छ। सामान्यतया यो भनेको के त भन्दाखेरि hormones secrete by anterior pituitary gland भनेको कुराहरू हो यो भनेको चाहिँ। र यो फ्ल्याट पिजी अन्तर्गत चाहिँ एफबाट चाहिँ एफएसएच, एफएसएचको फुल फर्म के साथीहरू?
Follicle stimulating hormone.
Follicle stimulating hormone है त। एफबाट फोलिकल स्टिमुलेटिङ हर्मोन, अर्को ल्युटिनाइजिङ हर्मोन, अर्को एडिनोकर्टिकोट्रोपिक हर्मोन भनेर एसिटिएच पनि भन्छ, यो तेस्रोवाला हर्मोन यो भयो। अर्को टीबाट टिएसएच थाइरोइड स्टिमुलेटिङ हर्मोन, यो पनि जान्न पर्ने हुन्छ। सँगसँगै ल्याएर पीबाट प्रोल्याक्टिन हर्मोन र जीबाट चाहिँ ग्रोथ हर्मोन भनेर यति कुराहरू चाहिँ छवटा कुराहरू चाहिँ सम्झिनु पर्यो। यो चाहिँ केबाट रहेछ नि त भन्दाखेरि एन्टेरियर पिट्युटरी ग्ल्यान्डबाट सेक्रेट हुँदो रहेछन् यो छवटा कुराहरू चाहिँ। यति कुराहरू चाहिँ क्लियर हुनुपर्छ तपाईँहरू है त। यो एन्टेरियर पिट्युटरी ग्ल्यान्डबाट भयो, यो चाहिँ के गर्ने रहेछ त एन्टेरियर पिट्युटरी ग्ल्यान्डले सेक्रेट गर्ने रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। फ्ल्याट पिजी यो छवटा सम्झिनुहोस् है, सोध्न सक्छ, यो महत्त्वपूर्ण छ तपाईँहरूको लागि चाहिँ। यो फ्ल्याट पिजी भनेर सम्झ्यो भनेपछि एफबाट एफएसएच भइहाल्यो, एलबाट ल्युटिनाइजिङ, एबाट एसिटिएच, टीबाट थाइरोइड स्टिमुलेटिङ हर्मोन, पीबाट चाहिँ प्रोल्याक्टिन हर्मोन र जीबाट ग्रोथ हर्मोन भनेर चाहिँ यति छवटा चाहिँ सम्झिनु पर्यो। एन्टेरियर पिट्युटरी ग्ल्यान्डबाट सेक्रेट हुने यो सोध्छ है। छवटा छन्, तिनवटा अप्सन राखेर एउटा कुन चाहिँ होइन भनेर पनि सोध्न सक्छ अथवा चाहिँ यत्तिकै पनि सोध्न सक्छ। त्यो भइसकेपछि यी कुराहरू चाहिँ सम्झिनु पर्यो। यी भए एन्टेरियर पिट्युटरी ग्ल्यान्डबाट सेक्रेट हुने कुराहरू है, हर्मोनहरू। थोरै तल जाउँ। अब एन्टेरियरबाट त भइहाल्यो, पोस्टेरियर पिट्युटरी ग्ल्यान्डबाट के के कुराहरू सेक्रेट हुन्छन्, कुन हर्मोन सेक्रेट हुन्छन् त भन्दै गर्दाखेरि दुईवटा हर्मोन छन्। के के हर्मोन छन् र भन्नुहोस् त साथीहरू?
एन्टिडाययुरेटिक र अक्सिटोनिक छ।
Okay, very good. ल दुई प्रकारको हर्मोन चाहिँ पोस्टेरियर पिट्युटरी ग्ल्यान्डबाट सेक्रेट हुँदो रहेछ। यहाँ लेखिएको छ कि स्टोर एन्ड रिलिज बाई भनेर भन्छ। स्टोर गर्ने र रिलिज गर्ने काम कसले गर्दो रहेछ त भन्दाखेरि पोस्टेरियर पिट्युटरी ग्ल्यान्डले गर्दो रहेछ। र यस अन्तर्गत चाहिँ एक नम्बरमा एन्टिडायरेटिक हर्मोन एडिएच भनेर हुँदो रहेछ, अर्को भनेको चाहिँ अक्सिटोसिन हर्मोन। भनेपछि पोस्टेरियर पिट्युटरी ग्ल्यान्डले जम्मा दुईवटा हर्मोन चाहिँ मेजरली दुईवटा हर्मोन चाहिँ रिलिज गर्दो रहेछ, स्टोर गर्दो रहेछ। यो भनेका चाहिँ एडिएच एउटा, अर्को चाहिँ अक्सिटोसिन। यो माथिको छवटा सँगसँगै लाएर तलको दुईवटा चाहिँ सम्झिनै पर्यो है, यो सोधिरहेको हुन्छ, यति कुराहरू चाहिँ सम्झिनु पर्यो। योबाट चाहिँ यति कुराहरू भए। र एडिएच र oxytocin are made in hypothalamus. यिनीहरू चाहिँ कहाँ बन्छन् त भन्दाखेरि हाइपोथालामसमा बन्दो रहेछन्, तर स्टोर गर्ने अनि रिलिज गर्ने काम भनेको कसको त भन्दाखेरि पोस्टेरियर पिट्युटरी ग्ल्यान्डको चाहिँ रहेछ भन्ने कुरा यो पनि सम्झिनु पर्यो है। कतै कतै पनि सोध्न सक्छ अथवा तपाईँहरूलाई कन्फ्युजन गर्न सक्छ कहाँबाट चाहिँ बनेको हुन्छ भन्ने तरिकाले चाहिँ सोध्यो भने हाइपोथालामसको कुराहरू आउँछन्, अक्सिटोसिन र एडिएचको कुरा। तर स्टोर गर्ने रिलिज गर्ने काम भनेको चाहिँ पोस्टेरियर ग्ल्यान्डको चाहिँ हो, पोस्टेरियर पिट्युटरी ग्ल्यान्डको हो भनेर चाहिँ बुझ्नु पर्यो। एक नम्बर प्रश्नको उत्तरहरू लगभग यति नै छन्। यति बुझ्यो भने यति आठवटा कुराहरू चाहिँ सम्झिनु पर्यो। एन्टेरियर पिट्युटरी ग्ल्यान्डको छवटा फ्ल्याट पिजी र पोस्टेरियर पिट्युटरी ग्ल्यान्डबाट चाहिँ एन्टिडायरेटिक हर्मोन र अक्सिटोसिन भनेर चाहिँ सम्झिनु पर्यो। ठिक छ साथीहरू, सुन्दै हुनुहुन्छ?
सर। सर, कति क्लास भयो?
ए, हामीले एउटा मात्रै क्वेसन सल्भ गऱ्यौँ। हेर्नुहोस् त, यो एउटा अक्सिटोसिन कहाँबाट रिलिज हुन्छ, कसले रिलिज गर्छ भनेर प्रश्न थियो। त्यस अन्तर्गत चाहिँ पोस्टेरियर पिट्युटरी ग्ल्यान्ड भनेर साथीहरूले भन्नुभयो, मिल्यो। अनि अगाडि बढ्दैछौँ। यही एउटा क्वेसन मात्रै सल्भ गऱ्यौँ है त।
हस् सर।
यसमा त्यस्तो केही छैन। Hormone secrete by anterior pituitary ग्ल्यान्डबाट के हुन्छ भन्दै गर्दा फ्ल्याट पिजी भनेर चाहिँ FSH, LH, ACTH, TSH, prolactin, GH भनेर फ्ल्याट पिजीको गरियो। अनि सँगसँगै लाएर पोस्टेरियर पिट्युटरी ग्ल्यान्डले स्टोर गरेर रिलिज गर्ने चाहिँ एन्टिडायरेटिक अनि त्यसपछि लाएर अक्सिटोसिन भनेर चाहिँ दुईवटा हर्मोन रहेछन् भनेर चाहिँ सामान्य कुराहरू चाहिँ हेरियो। ल साथीहरू, दोस्रो नम्बरको प्रश्न। Among the four type of female pelvis, which one is considered as normal pelvis भनेर प्रश्न छ। Among four type of pelvis, चार प्रकारको पेल्भिस हुँदो रहेछन्। त्यो मध्ये चाहिँ के रहेछ त भन्दाखेरि which type of type one, sorry, which one is considered as normal for delivery भनेर खास यहाँ डेलिभरीको लागि छुटेछ। नर्मली डेलिभरी गर्नको लागि अथवा लेबर पेनको लागि चाहिँ नर्मल चाहिँ कुन हो भनेर प्रश्न हो। चारवटा अप्सन छन्, गाइनेकोइड, एन्ड्रोइड, अनि त्यसपछि एन्थ्रोपोइड, अनि त्यसपछि प्लाटिपोइड भनेर चाहिँ चार प्रकारको चाहिँ पेल्भिसको चाहिँ टाइप्स हुँदो रहेछन्। कुन चाहिँ हाम्रो नर्मल डेलिभरीको लागि चाहिँ सबभन्दा बेस्ट हुन्छ त ह्युमनको लागि भनेर प्रश्न छ। के होला साथीहरू?
10 number sir.
Gynecoid.
Gynecoid.
Gynecoid, very good. Okay, हामीले
ए को हान्दै।
ए ए ए भयो होइन? ओके, ल साथीहरू, जो जो साथीहरूले चाहिँ गाइनेकोइड भनेर लगाउनु भएको छ, यो चाहिँ के भयो त भन्दाखेरि एन्सर भयो। र यो गाइनेकोइड नै के हो त भन्दाखेरि most common type of pelvis पनि हो फेरि है। फिमेलहरूमा अथवा चाहिँ महिलाहरूमा पाइने most common type of pelvis भनेर चाहिँ गाइनेकोइड हो। र यो गाइनेकोइडै के हुँदो रहेछ त भन्दा आइडियल फर चाइल्ड बर्थ भनेर पनि भन्छ है। गाइनेकोइडलाई नै के भन्छ त भन्दाखेरि आइडियल फर चाइल्ड बर्थ भनेर पनि भन्छ। यो कुराहरू चाहिँ भए। अब सामान्य कस्तो हुँदो रहेछ भन्ने कुरा थोरै हेरौँ है, अरू त्यस्तो केही छैन। यो सेप अनुसार चाहिँ डिभाइड गरेको अथवा टाइप्स बनायो यो चाहिँ पेल्भिसको है त, कस्तो खालकोलाई के भनिन्छ भन्ने कुरा। गाइनेकोइड भनेको चाहिँ कस्तो रहेछ त भन्दाखेरि राउन्ड सेपेडको, जुन यो राउन्ड सेपेडको छ, यो राउन्डवाला चाहिँ गाइनेकोइड हुँदो रहेछ। यो चाहिँ चाइल्ड बर्थको लागि चाहिँ राम्रो हुँदो रहेछ। अर्को एन्ड्रोइड भन्ने पनि कस्तो हुँदो रहेछ त, यो हार्ट सेपको हुँदो रहेछ। एन्ड्रोइड भन्ने चाहिँ हामीले मोबाइल चलाइन्छ एन्ड्रोइडको होइन, तर चाहिँ के रहेछ त भन्दाखेरि हार्ट सेपको चाहिँ पेल्भिसलाई पनि एन्ड्रोइड भनेर भनिँदो रहेछ। अर्को एन्थ्रोपोइड भनेको चाहिँ एन्ट्रियो पोस्टिरियर ओभेल भन्छ, यो ओभेल टाइपको चाहिँ हुँदो रहेछ। यो चाहिँ एन्थ्रोपोइड भनेर चाहिँ ओभेल सेपको चाहिँ हुँदो रहेछ यो पेल्भिस चाहिँ। फेरि अर्को पेल्भिस चाहिँ है सँगसँगै लाएर ट्रान्स ओभल भनेर चाहिँ यो चाहिँ प्लाटिपोइड भनेर चाहिँ लामो खालको यसरी आलु टाइपको चाहिँ वाला चाहिँ रहेछ। के त भन्दाखेरि प्लाटिपोइड भनेर चाहिँ पेल्भिसहरू रहेछ। यीमध्ये चाहिँ हामीलाई सोध्ने भनेको चाहिँ कमनली पाइने फिमेलमा पाइने पेल्भिस कस्तो प्रकारको भनेर सोध्छ, गाइनेकोइडको कुराहरू आउँछन्। अनि त्यसपछि लाएर मोस्ट आइडियल चाहिँ कुन चाहिँ हुन्छ त भनेर सोधेको अवस्थामा चाहिँ त्यो पनि गाइनेकोइडै हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो। चार प्रकारका हुँदो रहेछन् भन्ने कुरा जान्यो भने यस अन्तर्गत चाहिँ पुग्छ है त। ल, अनि यी मध्ये चाहिँ जुन यो प्लाटिपोइड भन्ने छ, यो भजाइनल डेलिभरीको लागि चाहिँ के छ त भन्दा यो लिस्ट फेभरेबल छ है। अरू चाहिँ लिस्ट यो चाहिँ अरूको तुलनामा यो चाहिँ लिस्ट फेभरेबल छ, किन भन्दा यो फ्ल्याट टाइपको हुँदो रहेछ कि। त्यो भइसकेपछि यो चाहिँ भजाइनल डेलिभरी गर्नलाई चाहिँ लिस्ट फेभरेबल हुँदो रहेछ। तर यो राउन्ड सेपको भएको कारणले गर्दाखेरि गाइनेकोइड चाहिँ most favourable suitable for delivery child बर्थका कुराहरू चाहिँ गाइनेकोइडमा आउँदो रहेछन् भनेर चाहिँ बुझ्नु पर्यो है त। यसको यति नै भयो। 3 नम्बर प्रश्न है, यो सजिलो प्रश्न छ ल। The weight of uterus is कति भनेर छ फिमेलमा, युट्रसको एडल्ट फिमेलमा युट्रसको साइज कति हुन्छ, कति ग्रामको हुन्छ भनेर प्रश्न छ। र एमा भनेको चाहिँ 15देखि 30 ग्राम, बीमा 30देखि 60 ग्राम, सीमा 60देखि 100 ग्राम र डीमा चाहिँ 80देखि 100 ग्राम भनेर छ।
B number sir.
सर कति अगाडिसम्म गएको छ?
30 to 60 gram.
Just तेस्रो नम्बर प्रश्न हो साथी।
B number sir.
30देखि 60 ग्राम।
ओके, भेरी गुड। 30देखि 60 ग्राम भन्नुभयो साथीले, कस्तो राम्रो है। एकजना साथीले कति अगाडि गयो भन्नुभयो, जस्ट दुईवटा प्रश्न मात्रै सफल गरियो, तेस्रो नम्बरमा छौँ है।
यो मिलेछ मेरो बीको होइन सर?
हजुर एकदमै बी, 30देखि 60 ग्राम है। The weight of uterus in adult female भनेर सोध्दै गर्दाखेरि 30देखि 60 ग्रामको हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो। युट्रसको साइज अथवा चाहिँ वेट भनेको चाहिँ 30देखि 60 ग्रामको हुँदो रहेछ। यसको बारेमा थोरै हेरौँ है युट्रसको। हुन त उता हामीले यही पढ्न बाँकी थियो आज होइन।
तर ठिकै छ, यसलाई उता रिभिजन पनि हुन्छ। युट्रस अथवा चाहिँ हिस्टेरिया पनि भन्छ, यो पाठेघरलाई अर्को नामले चाहिँ हिस्टेरिया भन्छ अथवा ओम भन्छ अथवा युट्राइन क्याभिटी भनेर भन्छ। यो सबै कुरा चाहिँ के भयो त भन्दाखेरि चाहिँ युट्रसको कुराहरू चाहिँ आए, सबै कुराहरू चाहिँ युट्रसभित्र परे होइन। यस अन्तर्गत चाहिँ युट्रसको पार्ट्स भनेर चाहिँ सामान्यतया माथिको चाहिँ फन्डस अफ युट्रसको कुराहरू आयो। युट्राइन क्याभिटी भनेको यो भित्रपट्टिको जुन क्याभिटी जुन छ त्यो सबै के भयो त भन्दाखेरि युट्राइन क्याभिटी भयो। अनि त्यसपछि आएर चाहिँ इन्डोमेट्रियम, मायोमेट्रियम, पेरिमेट्रियमहरू चाहिँ मलाई भन्नुहोस् त, इन्डोमेट्रियम कहाँ, कुन चाहिँ वालालाई इन्डोमेट्रियम, कुन चाहिँलाई मायोमेट्रियम, कुन चाहिँलाई पेरिमेट्रियम साथीहरू? इन्डोमेट्रियम कुन लेयर साथीहरू?
Inner layer.
Endometrium inner layer, myometrium?
Outer layer.
Myometrium बिचको लेयर होइन। त्यसपछि ल्याएर पेरिमेट्रियम भनेको
Outer layer.
Outer layer.
Outer layer of युट्रसको कुराहरू चाहिँ आए त। त्यो कुराहरू चाहिँ बुझ्नु पर्यो, सामान्य त्यो कहिले काहीँ सोध्न सक्छ। अब फ्यालोपियन ट्युब भइहाल्यो, सँगसँगै ल्याएर ओभरीका कुराहरू आइहाल्ने भयो। सबै सामान्य एनाटोमी सबैलाई थाहा छ, त्यो भइसकेपछि यसमा धेरै अड्किनु परेन। तर योसँग सम्बन्धित महत्त्वपूर्ण कुरा भनेको चाहिँ the uterus is hollow muscular pear shaped organ हो यो चाहिँ भनेर बुझ्नु पर्यो। होलो मस्कुलर पियर सेपेड, जसलाई चाहिँ पाइरिफर्म पनि भन्छ, यसलाई चाहिँ पाइरिफर्म पनि भनेर भन्दो रहेछ, पाइरिफर्म सेपेड पनि भन्छ। यो भनेको चाहिँ कस्तो त भन्दाखेरि यो जुन यहाँ पाइरिफर्मवाला जुन सेपेडको कन्फ्युजन हुन्छ भने मैले ल्याइदिएको यो यस्तो टाइपको के यस्तोलाई चाहिँ पाइरिफर्म भनेर चाहिँ पियर सेपेडको भनेर चाहिँ भन्दो रहेछ। यसरी भन्दै गर्दा यो चाहिँ पाइरिफर्म भयो। अब्लङ भन्दै गर्दाखेरि हाम्रो टर्महरू आइराखेको हुन्छ नि, अब्लङ भनेको कस्तो, रिनिफर्म भनेको कस्तो, इलेङ्गोटेड भनेको कस्तो भन्ने खालकोमा सामान्य कस्तो पाठेघरको सेप भनेको चाहिँ पाइरिफर्मवाला, यो जुन यो पिक्चरमा देख्न सक्नुहुन्छ यस्तो खालको चाहिँ सेप हुन्छ युट्रसको भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो। यसलाई ट्याक्क उल्टो गराइराख्दाखेरि चाहिँ कस्तो हुन्छ त, यस्तै खालको हुन्छ नि त। त्यो भइसकेपछि पाइरिफर्मवाला भन्ने खालको चाहिँ बुझ्नु पऱ्यो युट्रसको सेप चाहिँ। अनि अरू भनेको चाहिँ साथीहरूलाई यसमा थप पोइन्टहरू पनि छ, जस्तो कि it lies in pelvic cavity in between the urinary bladder and the rectum भन्छ। रेक्टम र युरिनरी ब्ल्याडरको बिचमा रहेर बसेको हुन्छ चाहिँ। र सामान्यतया लेन्थ भनेको चाहिँ 7.5 सेन्टिमिटर, वाइड भनेको चाहिँ 5 सेन्टिमिटर हुँदो रहेछ र थिकनेस भनेको चाहिँ 2.5 सेन्टिमिटर हुँदो रहेछ। यो सेन्टिमिटरमा भयो, यो चाहिँ सेन्टिमिटरमा भयो। र यही कुरालाई चाहिँ उता इन्चीमा लाँदै गर्दाखेरि, इन्चमा लाग्दै गर्दा 3 into 2 into 1 centimeter हुँदो रहेछ। 3 into 2 into 1 हुँदो रहेछ। यो चाहिँ नन प्रेग्नेन्ट है, यो चाहिँ नन प्रेग्नेन्ट युट्रसको कुरा आयो। यसमा चाहिँ नन प्रेग्नेन्ट युट्रसको कुरामा चाहिँ 3 into 2 into 1 इन्चको कुरा आयो। यो चाहिँ नन प्रेग्नेन्ट युट्रस। सँगसँगै लाएर वेट भनेर जुन हाम्रो चाहिँ सामान्यतया 50देखि 80 ग्राम पनि भन्छ अथवा एभरेजमा लिँदै गर्दाखेरि 60 ग्राम भन्छ। र जुन हामीले यसमा उत्तर लगाइयो जुन 30देखि 60 लगाइयो, यसमा चाहिँ के हो त भन्दाखेरि यो ट्याक्क मिडियम खालको हो। 60लाई बिचमा पर्ने गरी चाहिँ तपाईँहरूले चाहिँ एनालाइसिस गर्नुहुन्छ सामान्यतया। अब 50देखि 60 भन्दै गर्दा 80 भन्दै गर्दाखेरि पनि तपाईँ हामीले सामान्य सम्झिन पर्ने भनेको 30देखि 60को चाहिँ हुँदो रहेछ अथवा 30देखि 80सम्म चाहिँ हुँदो रहेछ भन्ने तरिकाले सामान्य एभरेज भ्यालु चाहिँ लिन सकिन्छ। र मुख्य गरी तपाईँहरूले सम्झिन पर्ने भनेको चाहिँ 60 ग्राम चाहिँ हुँदो रहेछ भनेर चाहिँ एभरेजमा सम्झिँदै गर्दाखेरि हुन्छ है त। यो चाहिँ पाठेघरको कुराहरू भयो। अनि अब लेयर साथीहरूले भनिसक्नुभयो, पेरिमेट्रियम भनेर चाहिँ आउटर मोस्ट लेयर जुन चाहिँ फाइब्रस लेयरको कुराहरू चाहिँ आउँदो रहेछ। मायोमेट्रियम भनेको चाहिँ मिडल लेयरको कुराहरू आयो र इन्डोमेट्रियम भनेको चाहिँ इनरमोस्ट लेयरको कुराहरू चाहिँ आयो। लेयर अफ युट्रसको कुराहरू चाहिँ साथीहरूलाई जानकारी नै छ। थोरै अगाडि बढौँ 4 नम्बर प्रश्नमा। Commonly the ovulation occurs before menstruation. कहिले हुन्छ साथीहरू मेन्सुरेसन? मेन्सुरेसन हुँदाखेरि ओभुलेसन?
2
2 weeks.
Okay, very good. ल, यसको सही उत्तर चाहिँ 2 विक्स भयो है त।
2 weeks sir.
Okay, सामान्यतया मेन्सुरेसन भन्दा 2 हप्ता अगाडि चाहिँ ओभुलेसन हुँदो रहेछ भनेर चाहिँ यो प्रश्नले भन्यो। भन्नुको अर्थ चाहिँ सामान्यतया 28 दिनमा मेन्सुरेसन हुन्छ भने त्यसको 2 हप्ता अगाडि अर्थात् 14 दिन अगाडि अथवा ट्याक्क 14 दिन वरिपरि चाहिँ के हुँदो रहेछ त भन्दाखेरि ओभुलेसन हुँदो रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। यसको चाहिँ सामान्य भोलि पर्सितिर हामीले उता फिजियोलोजी नै पढ्छौँ कि, त्यो विषय मैले यसमा धेरै जस्टिफिकेसन राखेको छैन है। 5 नम्बर प्रश्नमा जाउँ। Mother experience fetal movement at about 5th month of pregnancy which is known as भनेर प्रश्न। कति सजिलो प्रश्न है। ल भन्नुहोस् त के हो?
Quickening. B number.
बी नम्बर भन्दै हुन्छ साथीहरू है। अरू साथीहरूले भन्नुहोस् त के हो? सजिलो प्रश्न छ है, सजिलो भए पनि सोधिरहेको छ यो चाहिँ।
क्विकनिङ हुन्छ सर।
क्विकनिङ हुन्छ भन्नुको अर्थ चाहिँ बच्चा चलेको आमाले थाहा पाउने कुरा चाहिँ क्विकनिङ भयो। यो भनेको चाहिँ mother experience fetal movement at the feet about 5 महिना वरिपरि चाहिँ थाहा हुँदो रहेछ भन्ने कुरा रहेछ। त्यो भनेको चाहिँ क्विकनिङ भयो। Very good. यसको थोरै हेरौँ। सामान्यतया लाइटनिङ भन्ने त्यहाँ अप्सनमा थियो। लाइटनिङ भनेको के रहेछ त भन्दाखेरि यो चाहिँ सामान्यतया 36 हप्ताको बेलामा हुँदो रहेछ। 1 विक बिफोर the डेलिभरीको कुरा हुँदो रहेछ लाइटनिङ भनेको हुने भनेको चाहिँ। र लाइटनिङ भनेको चाहिँ lightening refers to the descent of fetal head into mother's pelvis भन्छ। मदरको पेल्भिसमा चाहिँ झर्ने कुरा रहेछ। इन प्रिपेरेसन फर बर्थ भनेर चाहिँ भन्दो रहेछ। भन्नुको अर्थ चाहिँ बर्थको लागि जुन प्रिपेरेसन भइरहेको छ आमाको उम्मा जुन नर्मल फिजियोलोजी अन्तर्गत, त्यसका लागि चाहिँ बच्चा जन्मिनुभन्दा एक हप्ता अगाडि सामान्यतया 36 हप्तामा चाहिँ माथि जुन माथि पुगिसकेको थियो त्यो चाहिँ पाठेघरतिर चाहिँ बिस्तारै झर्दै पेल्भिक क्याभिटीतिर जान चाहिँ खोज्दो रहेछ। त्यसलाई चाहिँ हामी लाइटनिङ भन्दा रहेछौँ। र यो लाइटनिङको चाहिँ अर्को सम्झिन पर्ने कुरा भनेको चाहिँ it is the sign of preparing for delivery भनेर पनि भन्छ, अथवा चाहिँ welcome sign of pregnancy भनेर सोध्छ है। Welcome sign of pregnancy भनेर पनि सोध्छ। त्यो भइसकेपछि यसलाई पनि विचार गरेर एन्सर लगाउनु पर्यो। Welcome sign of pregnancy भनेर पनि भन्दो रहेछ है। अनि त्यस पछाडि लाइटनिङ चाहिँ के त भन्दाखेरि women often describe it as feeling like the baby has dropped, तल झरिरहेछ भन्ने कुरा चाहिँ महसुस गर्नुहुन्छ। And can lead to easier breathing, सास फेर्न चाहिँ सजिलो हुँदो रहेछ। किन त भन्दाखेरि due to decrease pressure on the diaphragm, पहिला माथिपट्टि भएको हुन्छ बच्चा, अब बिस्तारै लाइटनिङ हुँदै गर्दाखेरि चाहिँ तलपट्टि झर्दै गरेको हुन्छ, जसले गर्दाखेरि चाहिँ आमालाई सास प्रश्वासमा चाहिँ सजिलो गराउँदो रहेछ। But increase pressure on the bladder leading to frequent urination, leading to frequent urination case चाहिँ बढ्दो रहेछ। तर श्वास प्रश्वासमा चाहिँ सजिलो हुँदो रहेछ है भनेर चाहिँ बुझ्नु पर्यो यो लाइटनिङ भएको केसमा। लाइटनिङ भएको सामान्यतया बच्चा चाहिँ अब डेलिभरी हुनुभन्दा अगाडि चाहिँ के भन्छ त भन्दा पेल्भिक क्याभिटीतिर बिस्तारै तल झर्नु अथवा चाहिँ नर्मल्ली ओरिजिनल पोजिसनबाट चाहिँ डेलिभरीको लागि प्रिपेयर हुनु चाहिँ लाइटनिङको कुराहरू आयो। र यो चाहिँ welcome sign of pregnancy पनि भनेर भनिँदो रहेछ। र यसमा चाहिँ के हुँदो रहेछ त भन्दाखेरि मदरले चाहिँ बच्चा ड्रप भएको चाहिँ महसुस गर्नु रहेछ, जसले गर्दा उहाँलाई श्वास प्रश्वासमा सजिलो हुँदो रहेछ। तर पिसाब चाहिँ छिटो छिटो लाग्ने रहेछ। किन त भन्दाखेरि ब्ल्याडरमा चाहिँ प्रेसर गराउँदो रहेछ पाठेघरले भनेर चाहिँ बुझ्नु पर्यो। यो चाहिँ लाइटनिङको कुरा भयो। अर्को पोइन्ट थियो क्विकनिङ भनेर, जुन हाम्रो प्रश्नको उत्तर पनि थियो। यो पोइन्ट चाहिँ क्विकनिङवाला थियो, जुन चाहिँ हाम्रो प्रश्नको उत्तर पनि थियो है त। यसमा चाहिँ के रहेछ त भन्दाखेरि अघि साथीहरूले पनि भन्नुभयो, quickening is the first perception of fetal movement by pregnant women. गर्भवती महिलाले चाहिँ बच्चा चलेको थाहा पाउने भनेको चाहिँ क्विकनिङ रहेछ। This usually happens between 16 to 20 weeks of gestation है। नर्मली 16 देखि 20 हप्ताको उमेरमा चाहिँ जेस्टेसन पिरियडमा चाहिँ हुँदो रहेछ। 5 महिना पनि भनिन्छ है, 5 महिना पनि भनिन्छ। र प्राइमी ग्राभिडा पहिलो पटक गर्भवती हुनुभएको छ भने त्यस्तो महिलाले चाहिँ 18 हप्तामा थाहा पाउनु रहेछ, थोरै 2 हप्ता लेट थाहा पाउनु रहेछ सामान्यतया। र मल्टी ग्राभिडा पहिला पनि बच्चा जन्माइसकेको छ र उहाँलाई चाहिँ के हुन्छ भन्ने कुरा पहिल्यै एक्सपिरियन्स भइसक्यो महिलाले भने 16 हप्तामै थाहा पाउनु हुँदो रहेछ भनेर चाहिँ बुझ्नु पर्यो है। यो चाहिँ सामान्य डाटा भयो। प्राइमी ग्राभिडाले 18 हप्तामा र मल्टी ग्राभिडाले चाहिँ 16 हप्तामा थाहा पाउनु रहेछ भन्ने कुरा डाटाले चाहिँ भन्छ। यो चाहिँ क्विकनिङको कुरा चाहिँ थाहा हुँदो रहेछ आमालाई। बीमा यो भयो। सी ब्यालेटमेन्ट भनेको चाहिँ, ब्यालेटमेन्ट भनेको के रहेछ साथीहरू, मलाई एकजनाले भनिदिनुहोस् त ल। ब्यालेटमेन्ट हामी सबैले लगभग लगभग यो पानीको बेलुनमा पानी भरेर चाहिँ होलीमा खेल्दाखेरि प्रयोग गरेका छौँ होला नि साथीहरू।
Yes sir.
हो, त्यो कस्तो हुन्छ, एकदम गिलो गिलो हुन्छ, तल अचट्यो भने चाहिँ माथि के हुन्छ त भन्दा फोर्स ब्याक गर्दो रहेछ, माथि चाहिँ उफ्रे जस्तो हुँदो रहेछ भन्ने खालको चाहिँ महसुस गर्नुहुन्छ होला नि त्यो गर्दाखेरि हो।
हजुर सर।
ओके, अनि त्यस्तो हुँदै गर्दाखेरि चाहिँ सामान्य त्यही कुरालाई ट्याक्क सम्झिनु होला तपाईँहरूले चाहिँ। र ब्यालेटमेन्ट भनेको चाहिँ के रहेछ त भन्दाखेरि is a physical examination technique use by a health care provider. किन त भन्दाखेरि टु डिटेक्ट फ्लोटिङ फिटस भन्छ, फिटस चाहिँ फ्लोटिङ टाइपको चाहिँ हुँदो रहेछ। ड्युरिङ Pelvic examination. Pelvic examination गर्दै गर्दाखेरि the examiner taps on the सर्भिक्सको कुरा, सामान्य सर्भिक्समा है तल पर भजाइनल एक्जामिनेसन गरेर तलपट्टिबाट छाम्ने रहेछ। सामान्यतया पेल्भिक एक्जामिनेसन गरेर छाम्ने, causing the fetus to rise in the amniotic fluid and then rebound भन्छ। सामान्यतया एउटा हात चाहिँ एउटा तलबाट पेल्भिक एक्जामिनेसन गर्दै गर्दाखेरि तलबाट पर भजाइनल एक्जामिनेसन गर्ने, अर्को हात चाहिँ माथि ओममा राख्ने, पेटमा राख्ने र सामान्यतया सामान्य थोरै फोर्स गर्दै गर्दाखेरि चाहिँ त्यो बेलुन जसरी चाहिँ थोरै रिबाउन्ड गर्दो रहेछ कि रिबाउन्ड चाहिँ महसुस हुँदो रहेछ। त्यो चाहिँ के भयो त भन्दा ब्यालोटमेन्ट भयो। यो चाहिँ फिजिकल एक्जामिनेसनको कुराहरू चाहिँ भयो भनेर चाहिँ बुझ्नु पर्यो है। त्यस्तो अरू केही छैन। फिजिकल एक्जामिनेसन गर्दै गर्दा के अरे पाठेघरलाई तल दबाउँदै गर्दाखेरि चाहिँ त्यो रिबाउन्ड गर्दो रहेछ बेलुन जसरी भन्ने कुरा चाहिँ ब्यालोटमेन्टको कुराहरू चाहिँ आए है त। यसमा त्यस्तो अरू केही छैन। र अर्को पोइन्ट हाम्रो थियो इङ्गेजमेन्ट भनेर अर्को पोइन्ट थियो। इङ्गेजमेन्ट भनेको के रहेछ त भन्दाखेरि it indicates that the baby is getting into position for labour. यो चाहिँ के त भन्दाखेरि बच्चा चाहिँ लेबर पेनको लागि चाहिँ पोजिसन हुँदै गरेको अथवा एउटा सही पोजिसनमा बस्न गएको अगाडि बढेको कुराहरू चाहिँ हो। र engagement is often describe as the fetal head being engage in the pelvis भन्छ। सामान्यतया यो भनेको चाहिँ बच्चा चाहिँ पहिला माथि युट्राइन क्याभिटीमा हुन्छ, एब्डोमिनल क्याभिटीमा हुन्छ बिस्तारै माथिपट्टि, तर के भयो त भन्दा इङ्गेजमेन्ट हुँदै गर्दाखेरि बच्चाको हेड झरेर चाहिँ पेल्भिक क्याभिटीमा जान्छ र बिस्तारै तल झर्दै जान्छ र बर्थ हुनपर्छ भन्ने तरिकाले इङ्गेजमेन्ट भनेको चाहिँ यो लेबर पेनबाट चाहिँ तल अगाडि बढ्दै गरेको बच्चाको हेडको पोजिसन चाहिँ अगाडि बढ्दै गरिरहेछ है भनेको चाहिँ इङ्गेजमेन्ट भनेको रहेछ भनेर चाहिँ बुझ्नु पर्यो है इङ्गेजमेन्टको कुराहरू। ओके, थोरै तल जाउँ 6 नम्बर प्रश्नमा। First stage of labour is up to भनेको छ, ल भन्नुहोस् त।
Full dilation of cervix.
B number.
B number sir.
Okay,
Full dilation of cervix.
Full dilation.
full dilation of cervix. अरू साथीहरू पनि बोल्नु पर्यो है, तपाईँहरू अलिक कम बोलिराख्नु भएछ है। Full dilation of cervix first stage भन्दै गर्दाखेरि चाहिँ ट्रु लेबर पेन सुरु भएदेखि सर्भिक्सको चाहिँ फुल डाइलेसन अर्थात् 10 सेन्टिमिटर चाहिँ डाइलेट भएको अवस्था चाहिँ फर्स्ट स्टेज अफ लेबर रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। यो चाहिँ सामान्य फर्स्ट स्टेजको कुराहरू भयो। अरू भनेको यहाँ के रहेछ भनेको थोरै हेरौँ है। यो स्टेज अफ लेबरको कुरा गर्दै गर्दा त्यो चाहिँ अलिक पछि आउँछ हामीले उता क्लास लिँदै गर्दाखेरि चाहिँ, तर यहाँ के रहेछ त भन्दाखेरि थोरै हेरौँ। फर्स्ट स्टेज भन्दै गर्दाखेरि onset of true labour pain and in with the full dilation of cervix भन्छ, जुन चाहिँ 10 सेन्टिमिटरको कुराहरू चाहिँ आउँछन् यसमा। र फर्स्ट स्टेज नै के रहेछ त भन्दाखेरि लङ्गेस्ट स्टेज अफ लेबर भनेर कुन स्टेजलाई भनिन्छ साथीहरू?
First stage.
First stage हो sir, first stage.
Longest stage भनेर फर्स्ट स्टेज रहेछ। कति समयको हुन्छ?
8देखि 12 घन्टा या 10 घन्टा होला।
ओके, 8 देखि 12 घन्टा भन्छ सामान्यतया यो चाहिँ प्राइमी ग्राभिडामा। र मल्टी ग्राभिडामा चाहिँ के त भन्दा 6 देखि 8 घन्टा भन्छ सामान्यतया। यो चाहिँ टाइम भयो। एभरेजमा चाहिँ कति त भन्दा 8 देखि 12 भन्छ सामान्यतया, 8 देखि 12 घन्टा चाहिँ लाग्न सक्छ भन्ने तरिका त्यो एभरेज भ्यालु हो। सामान्यतया तपाईँहरूले 8 देखि 12 घन्टा प्राइमी ग्राभिडामा, सँगसँगै मल्टी ग्राभिडामा चाहिँ 6 देखि 8 घन्टा लाग्दो रहेछ समय भनेर चाहिँ बुझे भयो। सँगसँगै लाएर पार्टोग्राफ भर्न सुरु गर्ने पनि यही फर्स्ट स्टेजमै हो, जहाँ चाहिँ 4 सेन्टिमिटर अफ सर्भिक्स डाइलेसन भनेर चाहिँ सामान्यतया भन्छ। र यो भनेको के त भन्दाखेरि पिभी एक्जामिनेसन गर्दै गर्दाखेरि चाहिँ तपाईँको इक्जामिनरको 4वटा औँला चाहिँ भित्र जान्छ र सर्भाइकल डाइलेसन भएको, सरी सर्भिक्स डाइलेसन भएको कुराहरू चाहिँ छ भने त्यो चाहिँ के भयो त भन्दाखेरि पार्टोग्राफ भर्न सुरु गर्नुपर्छ है भनेर भन्छ। र कुनै कुनै बुकले चाहिँ 5 सेन्टिमिटर पनि देखाउन सक्छ आजकल चाहिँ, तर पनि बुझ्न चाहिँ के पर्यो त भन्दाखेरि डब्लुएचओले नेपाल सरकारको चाहिँ गाइडलाइनले चाहिँ अझै पनि 4 सेन्टिमिटर भनेको भएर हामीले 4 सेन्टिमिटर नै लगाउँछौँ है। त्यो कुरा नै विचार गर्नु पर्यो पार्टोग्राफ भन्ने कुरा। यो भयो फर्स्ट स्टेजको कुरा। अब सेकेन्ड स्टेज कहिलेसम्मको अवस्था हो भन्नु चाहिँ साथीहरू?
त्यही फुल्ली डाइलेसन भएदेखि सेकेन्ड डेलिभरी हुन्जेलसम्म।
डेलिभरी के डेलिभरी हुन्छ सम्म? प्लासेन्टाको डेलिभरी हो कि बच्चाको हो कि कसको साथीहरू?
बच्चाको। बच्चाको।
बच्चाको सर।
बच्चाको डेलिभरी है। जुन अघि यहाँ 10 सेन्टिमिटरसम्मको डाइलेसन भनेर फर्स्ट स्टेजमा भन्यौँ, त्यो 10 सेन्टिमिटर भइसकेपछि start from full dilation of cervix to the delivery of baby, बेबीको delivery भइन्जेलसम्मको stage चाहिँ सेकेन्ड स्टेज रहेछ।
र डेन्जरस फेज फर बेबी भन्छ। बच्चाको लागि चाहिँ के रहेछ त भन्दाखेरि डेन्जरस फेज के रहेछ त भन्दाखेरि सेकेन्ड स्टेज रहेछ। कहिलेकाहीँ सोध्छ है, बच्चाको लागि चाहिँ डेन्जरस फेज कुन हो त भनेर सोध्न सक्छ। त्यस्तो अवस्थामा बुझ्नु पर्यो के त भन्दाखेरि सेकेन्ड स्टेज भनेर। र यो सेकेन्ड स्टेजको समय कति हुँदो रहेछ त टाइम भन्दै गर्दाखेरि प्राइमी ग्राभिडामा चाहिँ प्राइमी ग्राभिडामा 2 घन्टा, पहिलोपटक डेलिभरी गर्दै हुनुहुन्छ भने 2 घन्टा र मल्टी ग्राभिडा हुँदै गर्दाखेरि 30 मिनट भनेर चाहिँ बुझ्नु पर्यो। मल्टी ग्राभिडा हुँदै गर्दाखेरि 30 मिनट हुँदो रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। यो चाहिँ सेकेन्ड स्टेपको है, सेकेन्ड स्टेजमा चाहिँ हुने टाइम पिरियडको कुराहरू चाहिँ भयो। थर्ड स्टेजमा छ, थर्ड स्टेज कहिलेदेखि कहिलेसम्म साथीहरू भन्नुहोस् त?
बेबी जन्मेदेखि प्लासेन्टा निक्लिन्जेलसम्म।
ओके, ल भेरी गुड। साथीहरूको रेस्पोन्स चाहिँ मैले एकदम कम पाइरहेको छु हेर्नु, लगभग 25 जना जति छौँ, बोल्न चाहिँ एक दुईजना साथीहरू चाहिँ बोल्नु भएको छ, अरू साथीहरू बोल्दै बोल्नु भएको छैन, खास बोल्न नमिल्ने ठाउँमा हुनुहुन्छ कि के हो होइन। तर एटलिस्ट अरू बेला नबोले पनि एमसिक्यू सर्कल गर्दै गर्दाखेरि चाहिँ बोल्नुपर्छ है। तपाईँहरूको रेस्पोन्स चाहिँ खासै चित्त बुझ्दो छैन है, अलि मजाले बोल्नु होला, अलि यसरी नबोलेर त हुँदैन है। अगाडि बढौँ। थर्ड स्टेजमा पुगेका छौँ हामीले लेबरको कुरा गर्दै गर्दाखेरि चाहिँ। यो भनेको चाहिँ start with delivery of the baby to expulsion of the placenta and membranes भन्छ। बाँकी रहेको प्लासेन्टा मेम्ब्रेन एक्सपल्सन हुनेको कुराहरू चाहिँ के रहेछ त भन्दा थर्ड स्टेज रहेछ, बेबी डेलिभरी भइसकेपछिको समय चाहिँ। र यो भनेको चाहिँ maximum time for both primi gravida र मल्टी ग्राभिडा सबै जसलाई पनि के रहेछ त भन्दा 30 मिनट रहेछ। र जुन डेन्जर फेज फर मदर भनेर भन्छ है, किन त भन्दाखेरि जुन सेकेन्ड स्टेजमा चाहिँ बच्चा चाहिँ मदरको ओमबाट चाहिँ बाहिर निस्किँदै गर्छ, त्यसले नयाँ इन्भाइरोमेन्टमा चाहिँ एडाप्ट हुन, त्यो लेबर पेनलाई चाहिँ प्रोसेस गर्नलाई चाहिँ बच्चालाई गाह्रो हुन्छ, त्यो भएर डेन्जर फेज फर बेबी भनेर सेकेन्ड स्टेजलाई भनिन्थ्यो भने यो थर्ड स्टेज भनेको चाहिँ पोस्टपार्टम हेमोरेजका कुराहरू, अनि त्यस बेला ब्लिडिङ जुन छन्, अरू कम्प्लिकेसनका कुराहरू चाहिँ आउने भएको भएर आमाका लागि डेन्जरस फेज भनेर चाहिँ थर्ड स्टेजलाई भनिन्छ भनेर पनि बुझ्नु पर्यो है, त्यो पनि बुझ्नु पर्यो। र यसमा के गरिन्छ त भन्दाखेरि uterine massage can done till 2 hours भन्छ, 2 घन्टासम्म चाहिँ सामान्यतया युट्राइन मसाज गर्ने कुरा हुन्छ। On every 15 minute for 5 minute भन्छ, सामान्यतया 5-5 मिनटको अन्तरालमा चाहिँ 2 घन्टासम्म चाहिँ मसाज गर्नुपर्छ है भनेर चाहिँ बुझ्नु पर्यो। यो चाहिँ युट्राइन मसाज कुरा आयो। र डब्लुएचओले थर्ड स्टेजको चाहिँ टाइम पिरियड कति भनेको छ त भन्दाखेरि प्राइमरी ग्राभिडाको लागि पनि 15 मिनट, प्राइमरी ग्राभिडाको लागि पनि 15 मिनट र मल्टी ग्राभिडाको लागि पनि 15 मिनट भन्छ। र मलाई फोर्थ स्टेजको बारेमा भन्नुहोस् साथीहरू एकजना। आजकल फोर्थ स्टेज पनि हुन्छ होइन, हुन्छ कि हुन्न भन्नुहोस् त? लेबर पेनको चाहिँ कतिवटा स्टेज हुन्छ हजुर?
चारवटा हुन्छ सर।
चारवटा स्टेज हुन्छ। त्यो मध्ये चाहिँ हामीले फर्स्ट, सेकेन्ड र थर्ड स्टेज चाहिँ सल्लाह गऱ्यौँ। फोर्थ स्टेजको चाहिँ के रहेछ प्रोसेसहरू भनिदिनु पर्यो ल। के गरिन्छ फोर्थ स्टेजमा?
प्लासेन्टा डेलिभरी हुने बित्तिकै।
हजुर, अनि ओके, साथीले भन्नुभएको चाहिँ हो कुरा सही हो। यो समयमा फोर्थ स्टेज सुरु हुने भनेको चाहिँ start from expulsion of placenta to 1 देखि 2 घन्टा चाहिँ अब्जर्भेसनको आफ्टर बर्थको कुराहरू चाहिँ आउँछन्। यसमा गर्ने भनेको के रहेछ त भन्दाखेरि it is the stage of close observation of the mother and baby. आमा र बच्चालाई चाहिँ क्लोज अब्जर्भेसन गर्ने फेज भनेको चाहिँ फोर्थ फेज रहेछ है, फोर्थ स्टेज रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। लेबर म्यानेजमेन्टकै कुरा अन्तर्गत हेर्दै गर्दाखेरि यो यी सब जति पनि यहाँ हेरिरहेको छौँ यो सबै कुरा महत्त्वपूर्ण छन् है। यहाँ यो एउटा प्रश्नमा छलफल गरिरहेको छौँ कि हामीले, तर यो चारवटै स्टेजहरू महत्त्वपूर्ण छन्। इक्जाममा चाहिँ जताबाट पनि सोध्न सक्छ है, जताबाट पनि सोध्न सक्छ। तलमाथि भएर आएछ यो प्रश्न चाहिँ। What is the reason of developing physiological anemia during pregnancy? र भन्नुहोस् त साथीहरू के हुँदो रहेछ?
B number sir.
Due to hemodilution.
B number due to.
प्रतिभाजीले be number भन्नुभयो, ड्यु टु हेमोडाइलेसन कुराहरू चाहिँ गर्नुभयो। अरू साथीहरूले भन्नुहोस् त।
मैले ए नम्बर लगाएँ sir, low intake of iron.
Low intake आइरन।
मैले पनि ए नम्बरको लो इन्टेक आइरन।
ए
मैले
ओके, ल अरू साथीहरूले के लगाउनु भयो?
ए नम्बर।
ए हो र, खासमा आइरन हजुर।
A sir.
A number.
Be number हुन्छ सर।
ल, यसको सही उत्तर भनेको चाहिँ साथीहरूले भने जस्तै 7 नम्बर प्रश्नको उत्तर त के हुन्छ त भन्दाखेरि बी हुन्छ है। 7 नम्बर प्रश्नको उत्तर चाहिँ बी हुन्छ, ड्यु टु हेमोडाइलेसन है। आइरन इन्टेक गर्ने भनेको चाहिँ यो फिजियोलोजिकल एनिमिया हुन्छ, त्यो भइसकेपछि यसलाई म्यानेज गर्न दिने कुराहरू हो। यो नर्मल्ली प्रेग्नेन्सीको बेलामा तपाईँहरू सायद यो iron intake, low intake of iron भन्नुको अर्थ चाहिँ प्रेग्नेन्सीमा दिने भनेको चाहिँ आइरन दिएर हुन्छ, यो आइरन नखाएरै एनिमिया हुन्छ होला भन्ने कुरा गरियो। तर यहाँ फिजियोलोजिकल भनेको छ है, फिजियोलोजिकल भनेको शरीरले डेभलप गर्ने कुराहरू चाहिँ हो, यो अन्तर्गत चाहिँ बुझ्न पर्यो सबभन्दा पहिला त। र ड्यु टु हेमोडाइलेसन भनेको के रहेछ भन्ने कुरा यहाँ तल छ है, मैले एक्सप्लेन थोरै गर्छु। Physiological anemia is during pregnancy occurs because of hemodilution, a natural process where the plasma volume increases. हेर्नुहोस् है, यो चाहिँ नेचुरल प्रोसेस रहेछ जहाँ चाहिँ प्लाज्मा भोल्युम इन्क्रिज हुन्छ more than red blood cell. जति लेभलमा चाहिँ प्लाज्मा डेभलप के अरे बढ्छ त्यो लेभलमा चाहिँ आरबिसीहरू बढ्दैन, जसले गर्दाखेरि चाहिँ एनिमिया हुँदो रहेछ, फिजियोलोजिकल एनिमिया हुँदो रहेछ। अनि यो भन्नु भनेको चाहिँ किन त भन्दाखेरि त्यो बच्चामा हुने जुन ब्लड सर्कुलेसन छ त्यसलाई मेन्टेन गर्ने भनेको पनि आमाकै ब्लड सर्कुलेसनले मेन्टेन गरेर आउँछ अर्ली स्टेजहरूमा होइन। अनि त्यस पछाडि न्युट्रिसनका कुराहरू छन्, प्लाज्माका कुराहरू छन्, अनि प्लासेन्टाबाट जाने ट्रान्समिसन हुने न्युट्रिसनका कुराहरू छन्। धेरै कुराहरूले गर्दाखेरि चाहिँ आमामा चाहिँ के त भन्दाखेरि ड्युरिङ प्रेग्नेन्सीको बेलामा हुने एनिमिया भनेको चाहिँ ड्यु टु हेमोडाइलेसन यसले गर्दाखेरि चाहिँ हुँदो रहेछ भनेर चाहिँ बुझ्नु पर्यो है। यसले गर्दाखेरि हुँदो रहेछ। र के हुँदो रहेछ त भन्दाखेरि बाई मिड प्रेग्नेन्सी, अब बिचतिर यो प्रेग्नेन्सीको 20 स्टेजतिर पुग्दै गर्दाखेरि a woman blood plasma volume is increase by 40 to 50%। पहिला जति थियो त्यसको चाहिँ 40देखि 50% चाहिँ बढ्दो रहेछ ब्लडको प्लाज्मा भोल्युम चाहिँ। तर के त भन्दा आरबिसी पनि त्यही लेभलमा बढ्नु पर्ने हो, तर नबढेर कति मात्रै बढ्दो रहेछ त भन्दा 20 to 30% मात्रै बढ्दो रहेछ। त्यो भएको कारणले गर्दाखेरि एनिमिया देखाउँदो रहेछ भनेर चाहिँ बुझ्नु पर्यो, एनिमिया हुँदो रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। यो चाहिँ भयो ड्यु टु हेमोडाइलेसनको कुराहरू चाहिँ आयो, फिजियोलोजिकल एनिमिया हुने ड्युरिङ प्रेग्नेन्सीको कुराहरूमा। थोरै अगाडि बढौँ। Which of the following is being tried as male pill भनेर चाहिँ छ एउटा प्रश्न, यो पनि सोध्न सक्छ है। मेल पिल भनेर चाहिँ कुन चाहिँ कुरा ट्राई गरिरहेको थियौँ हामीले हिस्ट्रीमा हेर्दै गर्दाखेरि। अहिलेसम्म महिलाको लागि चाहिँ धेरै कुराहरू चाहिँ बनिसकेका छन्, तर पुरुषको लागि चाहिँ एउटा मेल पिल चाहिँ बनाएर रहेछ। कुन चाहिँ हो साथीहरू?
A number.
A number भन्नुभयो दिपाजीले है।
D number sir.
D भन्नुभयो।
D number. C.
A number sir.
okay, एकजना एक दुईजना
A number.
मैले त सी नम्बर लगाएँ सर यसमा नि।
साथीहरूले ए हो, ए तपाईँले ए ठिकै छ, ठिकै छ, के भएन।
सी नम्बर सर।
सुरु पहिलो विक त हो नि हाम्रो टेस्ट हुँदै गरेको। यो चाहिँ सामान्यतया यो नहेरेको मान्छेहरूलाई चाहिँ जानकारी हुँदैन कि, किन भन्दा पहिला हेरेको भए चाहिँ थाहा हुनुपर्ने हो, नभए पहिला हेरेको छैन भने थाहा हुँदैन। र यो 8 नम्बर प्रश्नको सही उत्तर भनेको चाहिँ जुन जुन साथीहरूले चाहिँ ए भन्नुभयो, जसले ए भन्नुभयो उहाँहरू सबैजनाको चाहिँ मिल्यो है, ए भन्ने साथीहरूको चाहिँ मिल्यो। अहिलेसम्मको हिस्ट्रीमा चाहिँ गाइसपोल भनेर चाहिँ, यो गाइसपोल भनेर चाहिँ के रहेछ त भन्दाखेरि एउटा एक प्रकारको चाहिँ मेल पिल जुन फिमेललाई चाहिँ ओसिपी दिइन्छ, त्यसरी नै मेलको लागि चाहिँ गाइसपोल भनेर चाहिँ डेभलप भएको रहेछ। तर यो चाहिँ पछाडि बन्द भयो है, बन्द भयो। यो के रहेछ त भन्दाखेरि following being tried as a male pill, यो चाहिँ सम्झिनु होला है। गाइसपोल भनेर चाहिँ सम्झिन पनि सजिलै छ, शब्दहरू थोरै फरक छ, त्यो पछि सम्झिन सजिलो हुन्छ। यसमा जिवाई भन्छ, जिओ एस वेस्टपोल भनेर सामान्यतया टर्म फरक फरक रहेछ कि। यो भनेको चाहिँ के रहेछ त भन्दाखेरि is a natural compound derive from cotton seed भन्छ। सामान्यतया कटन सिड जुन चाहिँ हुन्छ त्योबाट चाहिँ डेभलप गरेको रहेछ। That has been studied as a male contraceptive pill in China in 1970s। यो 1970s बेलामा चाहिँ चाइनामा चाहिँ यसलाई मेल पिलको रूपमा चाहिँ प्रयोग गरिएको रहेछ हिस्ट्रीमा पहिलोपल्ट। यसले चाहिँ के गर्दो रहेछ त भन्दाखेरि it works by inhibiting sperm production, spermatogenesis लाई चाहिँ के गर्दो रहेछ त इन्हिबिट गर्दो रहेछ, रोक्दो रहेछ, स्पर्म प्रोडक्सनलाई रोक्दो रहेछ, leading to low sperm count or even temporary infertility गर्दो रहेछ, टेम्पोररी इन्फर्टिलिटी गर्दो रहेछ। यसको चाहिँ मेन साइड इफेक्ट भनेको चाहिँ। अनि त्यस पछाडि Gysbol does not affect testosterone level significantly, यसले चाहिँ टेस्टोस्टेरोन लेभललाई चाहिँ असर नगर्दो रहेछ। But Prolonged use may lead to irreversible infertility in some men भन्छ। मेन समस्या यसको साइड इफेक्ट भनेको इरिभर्सिबल इन्फर्टिलिटी हुने देखेको भएर चाहिँ यसलाई रोकियो एउटा कुरा। अर्को भनेको चाहिँ मेलहरूले चाहिँ प्रयोग नगरिदिने भएको कारणले गर्दाखेरि चाहिँ यो गाइस्पोल भन्ने चाहिँ मेल कन्ट्रासेप्टिभ अथवा ओरल पिल चाहिँ के भयो त भन्दा प्रयोगमा आएन, बन्द भयो भनेर चाहिँ बुझ्नु पर्यो। अहिले बेला बेलामा सायद तपाईँले न्युज कतिको हेर्नुहुन्छ, अमेरिकातिर, अस्ट्रेलियातिर, उता उतातिर चाहिँ यो मेलको लागि पनि पिल डेभलप गर्नुपर्छ भनेर बेला बेलामा प्रोटेस्टहरू भएको, आन्दोलनहरू भएको पनि देख्न सक्नुहुन्छ। यो फेमिनिस्टहरूले चाहिँ बेला बेला बेलामा आन्दोलन गर्नुहुन्छ। तर के रहेछ त भन्दाखेरि हिस्ट्रीमा एकपटक चाहिँ ट्राई गरिएको रहेछ मेलको लागि पिल भनेर चाहिँ, तर त्यसपछि भनेको चाहिँ ट्राई नै गरिएको छैन कि इन्फर्टिलिटीको कुराहरू आउनु रहेछन् यताउता यहाँ त्यहाँको कुरा पनि भयो र मेलले प्रयोग गर्न पनि नमान्ने, अब खै किन अब आफ्नो ठाउँमा छ त्यो प्रयोग पनि नगर्ने भएको कारणले गर्दा मेलको लागि अहिलेको अवस्थामा भनेको चाहिँ कन्डम र यो भ्यासेक्टोमी मात्रै छ है। टेम्पोररीको लागि चाहिँ कन्डम छ र पर्मानेन्टको लागि चाहिँ भ्यासेक्टोमी छ। अनि यो अरू ओसिपीहरू अथवा ओरल पिलहरू अरू अरू किन डेभलप नभएको होला भन्ने कुरामा अलिक कम्प्लिकेसन फिजियोलोजी भएर पनि होला। हुन त मिलियन्स अफ स्पर्म हुन्छन् जसलाई चाहिँ प्रिभेन्ट गर्न अथवा म्यानेज गर्न चाहिँ गाह्रो हुने भएको भएर पनि होला होइन। धेरै कारणहरू छन्। अहिलेसम्म चाहिँ एउटा मात्रै ट्राई गरेर चाहिँ गाइस्पोल भनेर चाहिँ अरू चाहिँ के त भन्दाखेरि चाहिँ ट्राई गरिएको छैन अथवा एक्सपेरिमेन्ट गरिएको छैन भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। तपाईँहरूलाई लाग्दैन फिमेलले मात्रै किन प्रयोग गर्ने, मेलले पनि प्रयोग गर्नुपर्छ भन्ने लाग्दैन साथीहरू? साथीहरू कोही बोल्नु न?
लाग्दैन।
लाग्छ सर।
मलाई लाग्दैन सर।
एकजना फिमेल साथीले लाग्छ भन्नु हो, एकजना मेल साथीले लाग्दैन भन्नु हो। मेल साथीले किन लाग्दैन भन्नुहोस्, फिमेल साथीले किन लाग्छ भन्नुहोस् त।
सर अनि सबै केटीले मात्रै लाउनुपर्छ भन्ने छैन नि त, केटाले पनि लाउँदा हुन्छ।
ल प्रतीक्षाले चाहिँ त्यसो भन्नुभयो। हाम्रो अर्को साथीले चाहिँ लाग्दैन भन्नु, नलाग्ने साथीले भन्नुहोस् त किन नलाग्ने? कता जानुभयो साथी भन्नुहोस् त?
धेरै युजमा नआएको कारणले हो कि सर नेपालमा?
होइन, त्यो प्रयोगमा छैन, त्यो आफ्नो ठाउँमा छ। तर अहिलेको प्रश्न भनेको चाहिँ प्रयोग गर्नु पर्छ कि पर्दैन, खास हुनु पर्छ कि पर्दैन भनेर प्रश्न गरेँ मैले। जस्तो अहिलेसम्म मेलको लागि त त्यो कन्डम र भ्यासेक्टोमी बाहेक अरू केही पनि छैन होइन। महिलाहरूको लागि त उता इम्प्लान्ट बनाएको छ, डिपो बनाएको छ, अनि ओसिपी बनाएको छ, अनि फ्यामिली यो स्टेरिलाइजेसन भनेको छ, धेरै कुराहरू भनिरहेको छौँ नि त हामीले। म धेरै जसो प्रयोग गर्ने महिलाले नै हो, मेलको लागि चाहिँ खासै केही छैन भन्ने कुरा गरियो। तर यहाँ साथीहरूले चाहिँ मेलको लागि पनि हुनुपर्छ भन्ने कुरा पनि गर्नुभयो र बेला बेलामा आन्दोलन पनि हुने गर्छ, तर चाहिँ मेलको लागि चाहिँ बनेको नरहेछ भन्ने कुरा चाहिँ छ। अब धेरै कारणहरू छन् है साथीहरू, त मेलको नबन्नको कारण चाहिँ अब मेल गरी जुन मेन गरी पहिला चाहिँ यो एकपटक ट्राई गर्दाखेरि चाहिँ के त भन्दाखेरि यो स्टाइल इन्फर्टिलिटी कज गराउने भएको कारणले गर्दाखेरि चाहिँ त्यसको साइड इफेक्टको रूपमा चाहिँ प्रयोग गरिएनन्। अनि अब त्यसको जुन फिमेलले ओसिपी जसरी प्रयोग गर्नुहुन्छ मेलले पनि प्रयोग गर्दै गर्दाखेरि त्यसको साइड इफेक्टहरू हुने कि अब नजिया भमिटिङ, अनि त्यसपछि मुड स्विङहरू लगायतका कम्प्लिकेसनहरू साइड इफेक्टहरू देख्ने भएको भएर त्यसबाट पनि मेलहरूले प्रयोग गर्न छोडे। सँगसँगै लाएर महिलाहरू जति सहज हुनुहुन्छ, डिसिप्लिन हुनुहुन्छ, पुरुषहरू त्यति साह्रो डिसिप्लिन नहुने भएको भएर यो चाहिँ फेलियरको रूपमा अगाडि बढ्यो कि फेलियर भयो, राम्रोसँग प्रयोग भएन। अनि सँगसँगै लाएर मेलको यो कन्ट्रासेप्टिभको बारेमा चाहिँ अध्ययनै नहुनुको कारण चाहिँ मेलहरू अलि हरामी टाइपको हुने भएर कि हामी अलि हरामी छौँ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो खासै स्टडी नै भएन भन्ने कुरा हो। तर वास्तवमा यो बनेर यदि सम्भव भएसम्म चाहिँ प्रयोग चाहिँ हुनुपर्थ्यो, महिलाले मात्रै प्रयोग गर्नुपर्छ भन्ने चाहिँ छैन, पुरुषले पनि प्रयोग गर्नु पर्थ्यो तर छैन है, तर चाहिँ छैन भनेर चाहिँ बुझ्नु पर्यो। ल 9 नम्बर प्रश्नमा जाउँ, अब यो छलफल गर्दै गरौँ ल। Fetal heart movement can appreciated by in USG भनेर छ। भिडियो एक्सरे गर्दै गर्दाखेरि प्रश्नले के भनेको छ भन्दा भिडियो एक्सरे गर्दै गर्दाखेरि बच्चाको मुभमेन्ट अथवा हार्ट मुभमेन्ट चाहिँ कहिले थाहा हुन्छ भनेर प्रश्न छ। ल भन्नुहोस् त कहिले थाहा हुन्छ?
6 विकमा।
6 विकको सर, 6 विकको सर त्यसको त।
6 week.
Okay ल साथीहरूले 6 विक भन्नुभयो। अरू साथीहरूले पनि बोल्नुहोस् है, बोल्नु न, किन तपाईँहरू मैले रेस्पोन्सै देखिरहेन अनेस्टली भन्दाखेरि। अघिल्लो पटकको साथीहरू कस्तो रेस्पोन्सिभ हुनुहुन्थ्यो, एकदम हुन्छ नि क्वेसन गर्ने, सर यो बुझेन, यो किन भयो, यो नभएर यो किन भयो भनेर सोध्नुहुन्थ्यो, आफूलाई एन्सर गर्न पनि मजा हुन्थ्यो। तपाईँहरू त कस्तो लाटो जसरी चुप्प लाएर बस्नुहुन्छ, अलिअलि बोल्यो भने बोलायो भने जबरजस्ती बोलायो भने बोल्नुहुन्छ, नत्र भने बोल्नुहुन्न, किन भन्नुहोस् त? अलि मजाले टु वे कम्युनिकेसन गर्नु हो भने तपाईँहरूलाई पनि झन् बढी इन्फर्मेसन दिन मन लाग्छ हामीलाई पनि, अनि त्यस बेला के भन्छ अरे सिक्न पनि रमाइलो हुन्छ। अब अफलाइन भए पनि हामी राम्रै कम्युनिकेसन गरेर हुन्छौँ, कुरा गर्न खोजिरहेको हुन्छौँ, तपाईँहरूलाई कसरी हुन्छ सहज गराउन खोजिरहेको हुन्छौँ।
हुन त थोरैजना हुनुहुन्छ, त्यो भएर पनि होला आफ्नो ठाउँमा छ, तर थोरै भए पनि लगभग 25-26 जना भनेको त्यति थोरै पनि होइन। लगभग एउटा क्लासमा पढ्दै गर्दाखेरि त्यही 30-40 जना त भइन्छ नि। यहाँ अहिले यहाँ प्रेजेन्ट हुने भनेको चाहिँ हामीसँग लगभग 50+ भए पनि क्लासमा रेगुलर आउने भनेको चाहिँ 25+ चाहिँ आउनुहुन्छ साथीहरू होइन। तर 25 पनि राम्रै नम्बर हो। बोल्नु पर्यो है साथीहरू, बोल्नु पर्यो कि यो खासमा बोल्न चाहिँ पर्छ। यो जाने पनि यहाँ बिग्रेर केही हुँदैन, तपाईँहरूको नाम लिँदैन, यहाँ नर्मली के छ कसो भनेर यो फलानाले बिगार्नु भनेर भनिँदैन खासै। बिग्रे पनि केही हुँदैन, स्टुडेन्टलाई चाहिँ बिगार्न पनि अलाउड हुन्छ, त्यो भइसकेपछि समस्या हुँदैन है। ल 9 नम्बर प्रश्नको उत्तर चाहिँ बी नम्बरको, जो जसले बी लगाउनु भयो 6 विक सबैजनाको मिल्यो। 9 नम्बर प्रश्नको उत्तर चाहिँ बी रहेछ, 6 विक भनेपछि युएसजी गर्दाखेरि चाहिँ 6 हप्तामा बच्चाको मुटुको धड्कन चाहिँ थाहा पाइँदो रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। यो चाहिँ सामान्य 6 विकमा रहेछ। यहाँ थोरै डाटा पनि छ है। नर्मल वेट गेन ड्युरिङ प्रेग्नेन्सीको भनेको चाहिँ 11 देखि 12 केजी भनेर चाहिँ बुझ्नु पर्यो। 11 देखि 12 केजी। अनि त्यसपछि लाएर के त भन्दाखेरि फिटल हार्ट साउन्ड चाहिँ भिडियो एक्सरेमा सुनिने भनेको चाहिँ 6 हप्तामा रहेछ। अनि फिटल हार्ट साउन्ड चाहिँ डप्लर भन्ने देख्नुभयो साथीहरू?
Yes sir.
त्यो माइक जस्तो चिज चाहिँ एब्डोमिनल क्याभिटीमा अथवा चाहिँ त्यो फिजिकल एक्जामिनेसन गर्ने बेलामा चाहिँ पेटमा राखेर जुन बच्चाको हार्ट साउन्ड सुनिन्छ त्यो चाहिँ डप्लर भयो।
हजुर सर।
त्योबाट थाहा हुने भनेको चाहिँ 10 हप्तादेखि नै थाहा हुँदो रहेछ है, 10 हप्तापछि चाहिँ थाहा हुँदो रहेछ। अनि फिटल हार्ट साउन्ड स्टेथोस्कोपले फिटोस्कोप भनिन्छ जुन, त्यसले थाहा पाउने भनेको चाहिँ 20 हप्तापछि थाहा हुँदो रहेछ। नर्मली जुन एउटा एल्युमिनियमको जुन माइकको जस्तो हुन्छ नि, दुई एउटा एकपट्टि सानो बल एकपट्टि ठुलो बल देख्नु होला होइन?
हजुर।
ओके, त्यो चाहिँ त्यसले थाहा पाउने भनेको चाहिँ 20 विक्स प्लस भएपछि मात्र थाहा हुँदो रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। र युटेरस पाल्पेबल भनेर चाहिँ सामान्यतया यो पाठेघर छाम्दाखेरि चाहिँ थाहा हुने भनेको चाहिँ 12 हप्ता अर्थात् 3 महिना कटिसकेपछि मात्रै थाहा हुँदो रहेछ भनेर पनि बुझ्नु पर्यो। यो चाहिँ सामान्य जनरल टर्महरू चाहिँ आए यसमा। हामीले यहाँ 20वटा प्रश्नको सफल गरिरहेको छौँ कि, तर 20वटा प्रश्नमा पनि के चाहिँ बुझ्नु पर्यो त भन्दाखेरि त्यसको प्लस पोइन्टमा चाहिँ एक्स्ट्रा कुराहरू आउँछन्, ती सबै कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्छ नै भनेर चाहिँ बुझ्नु पर्यो है। 10 नम्बर प्रश्नमा ल, most common cause of first trimester abortion के लगाउनु साथी यसको?
Chromosomal defect in fetus.
Hormonal congestion. B number sir.
C number लाग्यो sir, chromosomal defect in fetus.
C number sir.
okay, C number लगाउनु भयो। ल भेरी गुड,
मैले बी नम्बर।
राम्रो हो है। धेरैजना साथीहरूले सी लगाएँ भन्नुभयो। 10 नम्बर प्रश्नको उत्तर चाहिँ है। अरू यसमा खासै कन्फ्युजन हुन पर्ने त्यस्तो केही छैन। बी र सी चाहिँ उस्तै उस्तै लाग्न सक्छ, अलिअलि कन्फ्युजन हुन सक्यो, तर अरू भनेका चाहिँ त्यस्तो कन्फ्युजन हुनलाई चाहिँ खासै छैनन् है। Most common cause of first trimester abortion भनेको चाहिँ के रहेछ त भन्दाखेरि क्रोमोजोमल डिफेक्ट इन फिटस। क्रोमोजोममा समस्या भयो भने त्यस्तो अवस्थामा चाहिँ के हुँदो रहेछ त भन्दा अर्ली जुन पहिलो 3 महिनामा के एबोर्सन हुन सक्दो रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। ल भेरी गुड। अर्को प्रश्न 11 नम्बरमा के छ त भन्दाखेरि absence of lens in eye is called भनेको छ। के होला साथीहरू?
B number.
Option B number.
त्यो B number sir, B.
B number sir.
त्यसमा अगाडि ए आएको, त्यसमा अगाडि ए आएको, त्यसै त्यही बेला लगाएको मैले त।
अफाकिया। ए हो, पढ्नु भयो त?
हो हो, त्यसो ए आएको थियो अगाडि, अप्सन हुन्छ थाहा भयो, त्यही बेला लगाएको।
ल ठिक छ, ठिक छ। ल त्यसरी भयो साथीले जसरी नै कनेक्ट गर्न सक्यो। Very good. ल absence of lens in eye is called aphakia भनेर चाहिँ बुझ्नु पर्यो। यो चाहिँ अफाकिया भनेर रहेछ है। यो अरू टर्मको के रहेछ भनेर थोरै हेरेर यसमा यो आँखासम्म सम्बन्धित कुराहरू चाहिँ भयो सबै कुराहरू। टाइलोसिस भनेर चाहिँ सामान्य टाइलोसिस भन्दै गर्दाखेरि चाहिँ के रहेछ त भन्दाखेरि medical term for thickening of the skin particularly on palm of the hand or sole of the feet भन्छ। नर्मली हात खुट्टामा चाहिँ यो के त भन्दाखेरि त्यहाँको छालाहरू स्किनहरू चाहिँ एकदम बाक्लो हुने कुरा चाहिँ टाइलोसिस रहेछ अरू सामान्य कन्डिसनमा। तर के त भन्दाखेरि आँखामा पनि यो शब्द चाहिँ परेको हुन्छ, टाइलोसिस भनेर आँखामा पनि परेको हुन्छ। यो भनेको के रहेछ त भन्दाखेरि हाइपोट्रफी परेको ल, यो कलर अलि मिलेन। Hypertrophy and thickening of lid margin is called tylosis भनेर भन्दो रहेछ। यो आँखामा पनि प्रयोग गर्न मिल्दो रहेछ टाइलोसिस भन्ने शब्दलाई चाहिँ। उता हात खुट्टातिर चाहिँ स्किन बाक्लो भयो भने त्यो चाहिँ त्यो पनि टाइलोसिस भयो। सँगसँगै लाएर लिड मार्जिन चाहिँ के भयो त बाक्लो भयो, छाला चाहिँ बढ्यो भने त्यो पनि के हुँदो रहेछ टाइलोसिस हुँदो रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। अब अफाकिया भनेको त साथीहरूले भनिहाल्नु भयो, absence of lens in the eye भनेर चाहिँ बुझ्नु पर्यो। यो नर्मल्ली सामान्यतया अरू बेला चाहिँ हुँदैन। यो हामीले चाहिँ कस्तो त भन्दाखेरि क्याटर्याक्टको सर्जरी गर्छौँ नि, त्यति बेला चाहिँ बिचमा निकालेर केही समय कुरेर त्यसपछि लाएर मात्रै अर्को लेन्स हालिन्छ। त्यो पछि के बुझ्नु पर्यो त भन्दाखेरि अफाकिया भनेको चाहिँ absence of lens in the eyes भनेर बुझ्नु पर्यो। यो चाहिँ जनरली क्याटर्याक्टको सर्जरी गर्दै गर्दाखेरि जुन आँखाबाट लेन्स निकालिन्छ त्यति बेलाको कन्डिसनलाई जनरललाई चाहिँ अफाकिया भनेर चाहिँ भनिँदो रहेछ। र अर्को लिम्बस भन्ने टर्म थियो है, the limbus भन्ने टर्म थियो। लिम्बस भनेको के रहेछ त भन्दाखेरि यो पछाडि पनि आउँछ है, यो सबै कुराहरू आउँछन् अन्त। The limbus भनेको के रहेछ त भन्दा is the border area between the cornea and sclera of the eye भन्छ। स्क्लेरा र कोर्निया बिचको जुन एरिया छ, बोर्डर छ, त्यसलाई चाहिँ के भनिँदो रहेछ त भन्दाखेरि लिम्बस भनेर भनिँदो रहेछ। आँखाको border area between cornea and sclera of the eye is called limbus भनेर भनिँदो रहेछ। ओटाल्जिया भनेको के साथीहरू?
Ear pain.
Okay, otalgia means ear pain. यो त कानसँग सम्बन्धित भयो, आँखासँग सम्बन्धित भएन। हाम्रो साथी बोलेको सुनिएन, साथी को बोल्दै हुनुहुन्थ्यो है? कोही बोल्दै हुनुहुन्थ्यो साथी? ओके, अगाडि बढौँ। 11 नम्बरमा पुग्यो है त। Stye occurs due to inflammation of भनेर छ है। सजिलो प्रश्न मध्ये पर्छ। आँखामा हुने जुन हजुर के आन्सर?
ल्याक्रिमल ग्ल्यान्ड हो सर।
ए ल्याक्रिमल ग्ल्यान्ड लाउनु तपाईँले?
बी नम्बर।
C number.
हजुर।
C number sir.
C number लगाउनु अरूले फेरि एउटा हुन्छ आन्न
C number. D number हो कि सर?
डी नम्बर हो कि भन्नुभयो साथीहरू?
Sir, D number.
सजिलो प्रश्न हो है, आँखा सँग सम्बन्धित है, आँखाबाट आइरहेको हुन्छ यो प्रश्न।
sir.
एउटा स्टाई भनेर आउँछ, अर्को चाहिँ कलाजिन भनेर आउँछ होइन। अनि अरूमा त कन्फ्युजन नभएला। स्टाई र कलाजिन भन्ने दुई प्रकारको मेजरली हुन्छ। एउटाले चाहिँ मेमोबिन ग्ल्यान्डलाई चाहिँ ब्लक गर्छ एउटाले, अर्कोले जेइस ग्ल्यान्डलाई ब्लक गर्छ। यो ल्याक्रिमल ग्ल्यान्डले चाहिँ खासै कन्फ्युजन नहुनु पर्ने हो, आँसु निकाल्ने कुरा सामान्यतया त्यस्तो चाहिँ केही हुँदैन भनेको कुरा चाहिँ बुझ्नुपर्ने हो। र 11 नम्बरको प्रश्नको उत्तर भनेको चाहिँ 11 नम्बर दुईवटा छ है हामीसँग, यहाँ माथि पनि 11 नम्बर थियो, तल पनि 11 नम्बर दुईवटा आएछ है। स्टाई भन्दै गर्दाखेरि सामान्यतया के बुझ्नु पर्यो त भन्दाखेरि जेइस ग्ल्यान्डको चाहिँ इन्फ्लामेसन हो भनेर चाहिँ बुझ्नु पर्यो। Inflammation of Zeis gland is called D भन्ने साथीहरूको सबैको मिल्यो, अरू बिसी भन्नेको मिलेन है। स्टाई भनेको चाहिँ हार्डुलम पनि भन्छ, आँखामा आन्न आउने भन्छ नि, बाहिरबाटै आँखामा पिप भरेको जस्तो अथवा आन्न आएको धेरै खाएको देखेर चाहिँ आन्न आयो भनेर जुन भनिन्छ त्यो वाला चाहिँ के रहेछ त भन्दा इन्फ्लामेसन अफ जेइस ग्ल्यान्ड भनेर भनेको अवस्थामा चाहिँ स्टाई रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। स्टाई है, स्टाई। मेमोबिन ग्ल्यान्डको यहाँ तल पनि छ होला है, ओके यहाँ रहेछ ल। हार्डुलम अथवा एक्सटर्नल स्टाई पनि भन्छ, हार्डुलम अथवा एक्सटर्नल स्टाई पनि भन्छ। यो भनेको चाहिँ के रहेछ त भन्दाखेरि इन्फ्लामेसन अफ जेइस ग्ल्यान्डको कुराहरू चाहिँ आउँदो रहेछ यसमा। अनि अर्को इन्टरनल हार्डुलम अथवा कालाजिन है, कालाजिन भनेर भन्छ मुख्य गरी कालाजियन। यो भनेको के रहेछ त भन्दाखेरि इन्फ्लामेसन अफ के रहेछ त भन्दा मेमोबिन ग्ल्यान्ड, मेमोबिन ग्ल्यान्डको चाहिँ इन्फ्लामेसन रहेछ भनेर बुझ्नु पर्यो। यो मध्ये चाहिँ यो मेमोबिन ग्ल्यान्डको चाहिँ कालाजियन रहेछ इन्फ्लामेसन हुने, र जेइस ग्ल्यान्डले इन्फ्लामेसन भएको अवस्थामा स्टाइल अथवा चाहिँ हार्डुलम भनेर चाहिँ रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। पछाडि यो आईको टपिक आउँदै गर्दा त पढिन्छ नै, तर अहिले पनि क्लियर हुनु पर्यो है। मेमोबिन ग्ल्यान्ड भन्दै गर्दाखेरि कालाजियन भनेर चाहिँ बुझ्नु पर्यो, र जेइस ग्ल्यान्ड भन्दै गर्दाखेरि स्टाई भनेर चाहिँ बुझ्नु पर्यो है। यो कन्फ्युजन नहुनु होला, म पछाडि पनि रिपिटेसन त गर्छौँ हामीले, तर यति कुराहरू चाहिँ सम्झिनुपर्छ है।
सर त्यो लेखिदिनु न साइडमा।
उता नोटमा आउँछ साथी, अहिले यहाँ लेख्नलाई त मैले ट्याब प्रयोग गरिरहेको छैन कि टाइप गर्नुपर्ने हुन्छ। तपाईँलाई हामीले आँखा पढ्दै गर्दा यसको बारेमा डिटेलमा पढ्छौँ नि त, जस्तो कि यो स्टाईको अनि कालाजिनको बारेमा त मजाले पढ्छौँ कि, आँखामा टपिक नै छ है। है त।
सर अनि मुलर्स ग्ल्यान्ड भनेको के हो?
के होला भन्नुहोस् त साथीहरू, कसलाई थाहा? के होला भन्नुहोस् त साथीहरू, कसलाई थाहा छ के होला?
छैन सर, थाहा।
थाहा छैन सर।
मुलर्स ग्ल्यान्ड भनेर भन्छ होइन। नर्मली के हो त भन्दाखेरि आँखामै पाइने एक प्रकारको ग्ल्यान्ड हो, जुन ल्याक्रिमल ग्ल्यान्ड जस्तै हो होइन। यो चाहिँ एक प्रकारको चाहिँ ल्याक्रिमल ग्ल्यान्ड जस्तै हो, जसले चाहिँ के गर्छ त भन्दाखेरि नर्मल्ली यो ग्ल्यान्डमा चाहिँ मसलहरू हुन्छ नि, मुलर मसलहरू पनि भन्छ, मुलर ग्ल्यान्ड पनि भन्छ। तपाईँहरूलाई म एकचोटि पिक्चर पनि देखाउँछु ल, यो खासमा त्यस्तो कन्फ्युजन हुनुपर्ने त केही छैन, त्यही पनि एकचोटि हेरौँ न पिक्चर के छ। मामा, हाम्रो मामा हुनुहुन्छ नि त होइन। नर्मली के रहेछ त भन्दाखेरि आँखामा हुने खालको एक प्रकारको चाहिँ ग्ल्यान्ड हो भन्ने कुरा छ है। मुलर ग्ल्यान्ड मसलको कुरा आयो चाहिँ फोटोमा जाऊ है त, कतै छ मोबाइल ग्ल्यान्ड, यसमा चाहिँ नरहेछ ल। आँखामै हुने एक प्रकारको ग्ल्यान्ड हो भनेर बुझ्नु पर्यो है सबभन्दा पहिला त। र यसको काम भनेको चाहिँ के छ त भन्दा मुलर मसल, मुलर ग्ल्यान्ड भन्दै गर्दाखेरि आँखालाई चाहिँ सपोर्ट गर्ने खालको चाहिँ मसलहरूले भएको ग्ल्यान्ड चाहिँ भनेर भन्ने रहेछ नर्मली सामान्यतया। जसले चाहिँ के गर्दो रहेछ त भन्दाखेरि स्किनमा चाहिँ म्युकस सेक्रेसन गर्दो रहेछ आँखाको जङ्सनमा भन्ने कुरा चाहिँ गर्दो रहेछ। जस्तो कि this gland open at the lid मार्जिनको कुराहरू हुँदो रहेछ, स्किन म्युकोजल जङ्सनमा हुँदो रहेछ यो सामान्यतया, जसले चाहिँ के गर्दो रहेछ त भन्दाखेरि म्युकस चाहिँ सेक्रेट गर्दो रहेछ, which form the lipid layer of the tear film and separates the ocular surface via upper lid भन्छ। यो लिडसँग चाहिँ घर्षण कम हुनलाई चाहिँ के गर्दो रहेछ त भन्दाखेरि लिपिड लेयर चाहिँ डेभलप गर्दो रहेछ भन्ने कुरा चाहिँ के रहेछ त मुलर ग्ल्यान्ड अन्तर्गत चाहिँ आउँदो रहेछ भनेर। एउटा मुलर ग्ल्यान्ड हुँदो रहेछ, अर्को चाहिँ मुलर मसल भनेर हुँदो रहेछ। यो चाहिँ आँखामै हुने खालको चाहिँ एक प्रकारको चाहिँ ग्ल्यान्ड हो जसले चाहिँ म्युकस सेक्रेट गर्छ, जसले गर्दाखेरि चाहिँ यो आइलिडलाई चाहिँ घर्षण हुनलाई चाहिँ जोगाउँदो रहेछ भनेर चाहिँ बुझ्नु पऱ्यो कि है त। यी कुराहरू चाहिँ भए सामान्यतया stye, Muller gland, lacrimal gland, meibomian gland, Zeis ग्ल्यान्डको सामान्य इन्फर्मेसनको कुराहरू चाहिँ भए। पछाडि यो यहाँ भएका टपिकहरूको बारेमा चाहिँ पछाडि आँखा पढ्दै गर्दाखेरि मजाले आउँछ है। ल थोरै अगाडि बढौँ, हामी 12 नम्बर प्रश्नमा पुग्यो बल्ल। The correct arrangement of ossicle from outside to inward, यो धेरै पटक सोधेको छ है, यो चाहिँ धेरै पटक सोधेको छ यो प्रश्न चाहिँ। The correct arrangement of ossicle from outward to inward भनेर प्रश्न छ, के हुन्छ होला साथीहरू?
A number sir.
A number sir, malleus, incus र stapes.
A number sir.
Okay ल ए नम्बर भन्नुभयो। यसमा चाहिँ एमआइएस मिस पनि भनिन्छ, भित्रबाट बाहिर जाने मिस चाहिँ क्लासमा पढाउन आउनु हो भनेर बुझ्दै गर्दाखेरि एमआइएस मेलस इन्कस स्टेप भनेर बुझ्न पर्यो। अनि एसआइएम सिम भनेर चाहिँ सिम चाहिँ मोबाइलबाट, अनि एउटा स्टुडेन्टले मोबाइल चलाएर रहेछ, त्यो मोबाइलबाट चाहिँ सिम निकालेर फालिदिनु भयो म्यामले भनेर चाहिँ बुझ्न पर्यो। त्यो चाहिँ भित्रबाट बाहिर निकालेको चाहिँ एसआइएम सिम, कहिलेकाहीँ बाहिरबाट भित्र र भित्रबाट बाहिर भनेर पनि सोध्छ। एमआइओएस मिस भनेर सम्झिनु होला तपाईँले सामान्यतया सम्झिँदै गर्दा भित्र बाहिरबाट भित्र आउने कक्षा कोठामा म्यामको क्लास सुरु भएदेखि एमआइएस मिस चाहिँ आउनुभयो भनेर बुझ्नु, र मिसले चाहिँ मोबाइलबाट सिम निकालेर फालिदिनु भयो एसआइएम सिम भनेर। यो चाहिँ सोधिराखेको हुन्छ यो प्रश्न चाहिँ। यो भनेको सामान्यतया यो ओसिकल भन्नुको अर्थ चाहिँ बोन भयो, कहाँ त भन्दाखेरि कानमा हुने मिडल इयरमा हुने बोन हो, जसले चाहिँ के गर्दो रहेछ त भन्दाखेरि बाहिरबाट यताबाट आउने साउन्ड वेभलाई चाहिँ के गर्दो रहेछ एम्प्लिफाई गर्ने काम चाहिँ गर्दो रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। मेलस इन्कस अनि त्यस बेला स्टेप्सको कुराहरू चाहिँ आउँदो रहेछन् है, यहाँ आउँदो रहेछ। यसको बारेमा थोरै तल पनि छ, ओहो मैले हालेन छु यसमा चाहिँ, सायद हाम्रो कान पढ्दै गर्दाखेरि चाहिँ यसको बारेमा मजाले मैले बुलेट पोइन्ट नै गराएको छु, त्यतातिर चाहिँ मजाले हेरौँ होला है त। एमआइएस मिस भनेर चाहिँ सामान्य सम्झिनु होला, यो कानको कुराहरू चाहिँ भयो है त। Okay 13 number, the anterior nasal bleeding best manage by भनेर भनेको छ प्रश्न है। The anterior nasal bleeding the best management is भनेर अथवा बाई भनेर चाहिँ छ। कसरी चाहिँ एन्टेरियर नेजल ब्लिडिङलाई चाहिँ म्यानेजमेन्ट गर्न सकिन्छ त भन्ने कुरा चाहिँ प्रश्न रह्यो। यसमा चाहिँ pinch the nose with finger and head back भनेको छ। अर्को चाहिँ किप पेसेन्ट अन रेस्ट भनेको छ। सीमा चाहिँ गिभ भ्यासोकन्स्ट्रिक्सन ड्रग भनेको छ होइन। अनि डीमा चाहिँ pinch nose with finger and bend forward भनेको छ। कुन चाहिँ हुन्छ होला साथीहरू?
के हुन्छ sir?
A number sir, A number sir.
साथीहरू यति सजिलो प्रश्न चाहिँ बिगार्न पाइएन, खासै अलाउड चाहिँ होइन, तर अब विद्यार्थी मान्छे अलाउड त भयो, अब इक्जामभन्दा अगाडिसम्म चाहिँ अलाउड त भयो, तर धेरै सजिलो प्रश्न हो। अरूमा दुईवटा बी र सीमा त झुकिँदैन नै होइन, तर झुक्किने भनेको चाहिँ ए र डीमा हो। र लगभग अरू चिज सबै सेम छ, फरक चाहिँ के छ त भन्दा एमा चाहिँ हेड ब्याक भनेर छ र डीमा चाहिँ बेन्ड फरवर्ड भनेर छ।
यसको सही उत्तर भनेको चाहिँ डी हो, pinch nose with fingers and.
मैले दिएको थिएँ सर।
Okay ल, तपाईँको मिल्यो त्यसो भए है।
मैले नि यही भनेको सर।
डी लगाउने, ओके ल, डी लगाउने साथीहरूको चाहिँ सबैको मिल्यो है।
मैले नि डी भनेको थिएँ।
ल डी भन्ने साथीहरूले यो बेन्ड फरवर्ड भनेर चाहिँ किन भन्यो मलाई भनिदिनु पर्यो ल।
टाउको अगाडि राखेर नाकमा पिन्च गर्ने हो नि त।
हो एकदमै भने यो भनेको त्यही नै हो होइन, तर यो चाहिँ किन भन्यो त भनेर म भनिदिनु पर्यो, किन गर्ने यस्तो?
सर
टाउको पछाडि लग्यो भने चाहिँ त्यो लङ्सतिर ब्लड जाने सम्भावना बढी हुनसक्छ।
एकदमै सम्भावना बढी हुन्छ रिदमानले भन्यो है।
बुझिनँ, फेरि भन्नु त साथी।
ओम उप्रेतीलाई फलो गर्छ, म उसको हेरिराखेको हुन्छु क्या प्रायः जसो।
हो मैले हिजो एउटा लिङ्क सेयर गरेको थिएँ नि, हेर्नुभयो साथीहरूले?
के को
त्यो त म पहिलादेखि नै फलो गरिराखेको मान्छे हो ओम उप्रेती होइन।
ओम उप्रेतीको संस्था छ क्या त्यो
कुनको सर?
ओम उप्रेती भनेर मैले हिजो एउटा लिङ्क सेयर गरेको थिएँ, नोट सेयर गरेपछि होइन, त्यो लिङ्कमा चाहिँ मैले सेयर गराएको, त्यहाँ कसको सेयर गरेर भन्ने आउँछ आउन पनि मैले सेयर गराएको थिएँ त्यसमा।
त्यो सर पठाइदिनु नि लिङ्क हामी।
हो त्यहाँ चाहिँ फर्स्ट एडमा चाहिँ मजाले कुनको फर्स्ट एड कसरी दिने, ड्रोनिङ हुँदै गर्दा हाम्रो यहाँ सामान्य यहाँ चाहिँ थ्योरी पढिन्छ कि यसरी पढाइरहेछौँ इक्जामलाई फोकस गरेर, तर त्यो मान्छेले चाहिँ सजिलो तरिकाले चाहिँ फर्स्ट एड कसरी दिने भनेर देश विदेशमा चाहिँ ट्रेनिङहरू गराएर आउँछ फ्रीमा होइन। तपाईँ त्यो मान्छेको तपाईँहरू सहरतिर कतै ट्रेनिङ भएको अवस्थामा चाहिँ जोइन हुन पनि सक्नुहुन्छ, सँगसँगै लाएर चाहिँ त्यो भिडियोहरू हेर्नुभयो भने पनि इन्फर्मेटिभ हुन्छ है। त्यो मान्छेको चाहिँ फलो गर्नु होला एकदमै। हो त्यही हो ट्याक्क साथीले त्यो
के नामबाट छ सर?
ओम उप्रेती मैले लिङ्क सेयर गराएको छु उसमा, हेर्नुहोस् त हाम्रो सर्जरी ग्रुपमा, मैले सर्जरी ग्रुपमा चाहिँ सेयर गरेँ जस्तो लाग्छ, जस्तो कि हाम्रो सर्जरी ग्रुप कहाँ छ, सर्जरी ग्रुप कहाँ छ,
ओम उप्रेती।
हाम्रोमा आएको छैन,
सर तल छ अझै।
हाम्रोमा
तल हो कि जस्तो लाग्यो है, ए यहाँ रहेछ ल। यहाँ चाहिँ मैले यहाँनिर कहाँनिर भनेपछि यो ए follow this page for better first aid knowledge and information भनेर मैले यहाँनिर सेयर गरेको थिएँ। 43जनाले चाहिँ हेर्नुभएको रहेछ। यहाँ एउटा फेसबुक पेज चाहिँ सेयर गराएको थिएँ कि मैले यहाँनिर हेर्नु त, यो पेजलाई चाहिँ जोइन गर्न सक्नुहुन्छ भन्ने कुरा खास कस्तो छ भन्ने कुरा थोरै देखाइन्छ तपाईँहरूलाई यहाँ कुरा आउँदै गर्दाखेरि।
देखाएर।
खासमा उहाँहरूलाई प्रमोट गरे जस्तो हुन्छ कि, तर वास्तवमा सही कुरा राम्रो कुरा हो, त्यो भएर प्रमोट गर्न खोजेको होइन। यहाँ चाहिँ ओके राम्रो चिज हो यो।
राम्रो हामीले जहिले पनि गर्नुपर्छ।
खासमा ओम उप्रेती भनेर चाहिँ हुनुहुन्छ उहाँ चाहिँ पुरै यसैमा लाग्नुभएको छ उहाँ चाहिँ। यहाँ खासमा यस्तो यस्तो छ कि भनौँ न, मेरो नेटले खासै कनेक्ट गराएन। ओके उहाँको चाहिँ प्रायः जसो यो भिडियो फर्स्ट एडसँग सम्बन्धित नै भिडियोहरू हुन्छन् सबै जसो। अनि संस्थाको नाम चाहिँ योगदान राष्ट्रको लागि भन्ने कुरा संस्था हो। अहिले चाहिँ अन्तर्राष्ट्रिय भेलामा चाहिँ उहाँहरू जानुभएको छ यो सामान्य फर्स्ट एडकै लागि होइन। तर यसलाई चाहिँ कनेक्ट गर्नुलाई साथीले सम्झाइहाल्नु, मैले भनिदिइहालेँ होइन। यो चाहिँ हाम्रो लागि चाहिँ यो फेरि आइएनजिओ है, यो चाहिँ वास्तवमा यो प्राइभेट संस्था हो भनेर चाहिँ, तर आइएनजिओ कुनै फाइदामूलक चाहिँ होइन। तपाईँ चाहिँ यसमा के कसरी दिने भन्ने कुरा यो सुन्न पर्ने ल।
बाहिर निकाल्नु भयो भने त्यो अवस्थामा चाहिँ हामीले पेटमा थिच्ने, घोप्टो बनाउने, उल्टो बनाउने, छुट्याउने र यसरी बच्चा छ भने यसरी उल्टो बनाउने। यो व्यक्ति पानीमा डुबेर अब बेहोस अवस्थामा छ, बाहिर निकाल्नु भयो भने त्यो
सुनिरहेको छैन?
हजुर सर।
अवस्थामा
हजुर सर।
पेटमा थिच्ने, घोप्टो बनाउने।
ल यो चिज चाहिँ अहिले धेरै हेरिएन कि तपाईँहरूले चाहिँ हेर्नु होला है त। र मैले यो प्रश्न 13 नम्बर प्रश्नको उत्तर चाहिँ सेयर गर्न चाहेँ। सामान्यतया के हो त भन्दाखेरि एन्टेरियर नेजल ब्लिडिङमा अब सामान्यतया अगाडिपट्टिको नेजल ब्लिडिङको कुराहरू आयो र हामीले pinch nose with finger and bend forward भनेर भनिन्छ। यो भन्नुको अर्थ के हो त भन्दाखेरि पछाडिपट्टि जुन हेड ब्याक, पहिला पहिला हेड ब्याक भन्थ्यो, यो चाहिँ गर्दाखेरि के हुन्छ त भन्दाखेरि लङ्सतिर गएर एसपिरेसन हुने अथवा ब्लड चाहिँ लङ्सतिर गयो भने त्यहीँ कलर्ड भएर चाहिँ इन्फेक्सन गराउने अथवा चाहिँ रेस्पिरेसनलाई चाहिँ बन्द गरिदिने समस्या गराउन सक्छ। त्यो भइसकेपछि अगाडि फरवर्ड गर्यो भने चाहिँ त्यो ब्लिडिङ भएको ब्लड चाहिँ लङ्सतिर चाहिँ जान पाएन, त्यो भइसकेपछि त्यो लङ्स एक्सपिरेसनलाई चाहिँ जगाउन सकिन्छ भन्ने तरिकाले चाहिँ यो गर्न खोजिएको हो भनेर चाहिँ बुझ्नु पर्यो है।
सर यो अगाडितिर फर्काउनु पर्छ बिहान भनेको खरबाड कस्तो फिगर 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 थोरै।
अगाडि घोप्टो पार्ने, अगाडिपट्टि घोप्टो पार्ने, अगाडिपट्टि घोप्टो पार्ने कि तपाईँलाई फिगर भन्नुभयो, मैले उता हाम्रो टपिक आउँदाखेरि चाहिँ मजाले पढिन्छ। यो त इपिस्ट्याक्सिस त एकदम मेजर टपिक हो फेरि होइन। जस्तो कि ल हेर्नुहोस् है, यहाँ यो पिक्चर पनि देख्न सक्नुहुन्छ, कतिको क्लियर आएको छ है पिक्चर। यहाँ के भन्छ त भन्दा अगाडिपट्टि उ गर्ने कि पछाडिपट्टि नफर्किने कि पछाडिपट्टि टाउको नफर्कने कि अगाडिपट्टि घोप्टो पऱ्यो जसरी यहाँ देखिरहेको छ यसरी चाहिँ बेन्ड फरवर्ड गरियो भने चाहिँ एसपिरेसन हुँदैन, लङ्सतिर जाँदैन भन्ने तरिकाले यो भने हो कि है त। The best way to stop nose bleed is to pinch the soft part of the nose for minimum 10 minutes and lean forward, not back भनेर भन्छ है। यो भनेर चाहिँ ट्याक्क फर्स्ट एड म्यानेजमेन्ट अन्तर्गत चाहिँ पर्ने भयो कि है त।
अनि सर यो नेजल ब्लिडिङ भनेको त के भन्छ 10 to 15 minute लेखेको हुन्छ सर।
यहाँ 10 to 15 होइन, 10 to 20 minute अझ होइन, मिनिमम चाहिँ 10 देखि 20 मिनट चाहिँ 15 मिनट चाहिँ अथवा 10 मिनट, मिनिमम 10 मिनट भनेर भनिन्छ। त्यति चाहिँ गर्नु पर्यो भने हो कि। त्यो भनेको ब्लिडिङ कुन लेभलको छ त्यो अनुसार चाहिँ फरक पर्न सक्छ, तर कम्तीमा पनि 10 मिनट चाहिँ नाकलाई पिन्च गरेर अगाडिपट्टि थोरै झुकाइदियो भने चाहिँ त्यो सिम्पल खालको ब्लिडिङ रहेछ भने त्यो चाहिँ म्यानेजमेन्ट हुन्छ है भन्ने तरिकाको हो यो भनेको चाहिँ है त। त्यो कुराहरू चाहिँ बुझ्नु पर्यो। मैले अघि जुन जुन मिसको कुरा गरेको थिएँ नि एयरमा हुने, त्यो चाहिँ यता तलपट्टि आएछ है। ल ठिक छ। र 14 नम्बर प्रश्नमा पुग्यो हामी, ड्युरिङ एयर फ्लाइट है। हामी त्यो थोरै अगाडि नै बढ्यौँ, हामी धेरै अड्क्यौँ कि। During air flight most common air problem is भनेर छ है। ल भन्नुहोस् त के आन्सर? चारवटा अप्सन छ।
Barotraumatic otitis media.
B number sir, B.
ASOM
ASOM.
A number sir.
A number. साथीहरू हाम्रो जुन एक दुईजना साथीहरू हुनुहुन्छ यहाँ होइन, हुन त राम्रो रेस्पोन्स गर्नुभएको छ, तपाईँहरूलाई चाहिँ धन्यवाद। तर फिडब्याक है, फिडब्याकको रूपमा लिनु होला। तपाईँहरूको तयारी चाहिँ पुगेन है साथीहरू, अलिक पुगेन। किन पुगेन त भन्दा यो एकदम इजी क्वेसन हो। यहाँ माथिका पनि एकदम इजी इजी प्रश्नहरू छ। मैले एक दुईजना साथीहरू चाहिँ अलिक बिगारे जस्तो देखिरहेको छु। फेरि सरले यसो भन्नुभयो चाहिँ नभन्नु होला फेरि। खासमा तपाईँहरूको तयारी चाहिँ पुगेन, पक्कै पनि बुकहरू छ होला, हामीले यसरी पढाउँछौँ, यसरी पढाउँदै गर्दा पनि सोध्नु होला, केही भएन, हामीले दिएको फिडब्याक पनि लिनु होला होइन। क्लासमा पनि अलिक ध्यान दिनु होला। प्लस तपाईँहरूको तयारी चाहिँ अलिक नपुगेको रहेछ, अलिक तयारीमा चाहिँ मजाले ध्यान दिनु पर्यो, किनभने यो बेसिक कुराहरू हो, सजिलो कुराहरू है। यो चाहिँ गाह्रो प्रश्नमध्ये पर्दै पर्दैन यी प्रश्नहरू, जस्तो कि अहिले नाकको कुरा गर्दै गर्दा होइन, माथि यो आज राखेका 20वटा प्रश्नहरूमध्ये पनि यी कुनै पनि प्रश्नहरू त्यो लेभलको गाह्रोवाला प्रश्न चाहिँ राखेको छैन, किन भन्दा सुरुमै चाहिँ गाह्रो प्रश्न नपरोस् भन्ने तरिकाले। अब बिच बिचतिर चाहिँ अप्ठ्यारो प्रश्न पनि आउन सक्छन् हामीले अर्को सेसनहरू राख्दै गर्दाखेरि चाहिँ है। र यो सब 14 नम्बर प्रश्नको उत्तर भनेको चाहिँ जो जो साथीले चाहिँ ब्यारोट्रामेटिक ओटाइटिस मिडिया भन्नुभयो उहाँहरूको चाहिँ मिल्यो है। 14 नम्बरको उत्तर भनेको चाहिँ के रहेछ त भन्दाखेरि ब्यारोट्रामेटिक ओटाइटिस मिडिया रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। अरू एएसएम सिएसएमको कुराहरू चाहिँ पछाडि हामीले टपिक पढ्दै गर्दा मजाले डिटेलमा पढ्छौँ होइन। तर यहाँ थोरै हामीले लगभग 7-8वटा मैले यहाँ पोइन्ट राखेको रहेछु कानबाट चाहिँ है। अघि माथि पनि आएको थियो नि एमआइएस मिस भनेर, त्यो वाला कुरा पनि यहाँ कनेक्ट भएछ। मैले माथि चाहिँ राखेको जस्तो लाग्थ्यो, तल पनि आएछ। यो यतैमा कनेक्ट गर्दाखेरि केही भएन। यहाँ हेर्नुहोस् है त, जस्तो कि मेलस भनेको छ, यो मेलस भनेको के रहेछ त भन्दा लार्जेस्ट ओसिकल, ओसिकल भनेको चाहिँ बोनको नाम हो, बोन भनेर बुझ्नु पर्यो। मेलस भनेर चाहिँ सबभन्दा लार्जेस्ट बोन रहेछ कहाँको त भन्दा कानको है, अन्तको होइन। शरीरको भन्दै गर्दाखेरि चाहिँ हामीले फिमर भनेर भन्छौँ, तर कानको चाहिँ लार्जेस्ट ओसिकल के हो त भनेर भन्दै गर्दा अथवा कानको सबभन्दा ठुलो बोन के हो भनेर भन्दै गर्दाखेरि जुन एमआइएस मिस भनेको थियौँ नि, त्यस अन्तर्गत चाहिँ एमबाट आउने मेलस रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। यो प्रश्न पनि महत्त्वपूर्ण छ नि, यहाँ 8वटा पोइन्टहरू छन्, सबै महत्त्वपूर्ण छन् है, त्यसरी बुझ्नु होला। र अर्को भनेको स्टेप्स, स्टेप्स अथवा स्टप भनेर पनि भन्छ, स्ट्रिप पनि भन्छ। यो भनेको चाहिँ सेम कुरा भयो। यो चाहिँ खासमा यो भनेको स्टेप्स भनेको के रहेछ त भन्दाखेरि smallest bone in the body, human बडीको चाहिँ स्मलेस्ट बोन भनेको चाहिँ स्टेप रहेछ भनेर चाहिँ बुझ्नु पर्यो होइन त। सुन्दै हुनुहुन्छ मलाई?
Yes sir.
हजुर।
हजुर सर।
Yes sir.
Smallest bone भनेर चाहिँ स्टेप्सलाई भनेर भनिँदो रहेछ है। अनि smallest muscle of the body भनेर केलाई भनिन्छ साथीहरू? Smallest muscle of the body
Stapedius.
Stapedius.
stapedius. Very good ल, भेरी गुड। यो भनेको चाहिँ जुन स्टेप बोनलाई चाहिँ सपोर्ट गर्नेवाला जुन मसल छ कानमा, यो पनि कानमै हुन्छ है। यो चाहिँ कहाँ हुँदो रहेछ त भन्दा कानमै हुँदो रहेछ। यो के भयो त भन्दाखेरि स्मलेस्ट मसल चाहिँ रहेछ कानको मसल भनेर चाहिँ बुझ्नु पर्यो। स्मलेस्ट बोन भनेको कानमा हुँदो रहेछ, त्यो पनि बुझ्नु पर्यो। त्यो चाहिँ स्टेप्स भयो। र कानमा हुने सबभन्दा ठुलो यो मेलस भनेको फेरि शरीरको ठुलो होइन है, कानको ठुलो। यहाँ लार्जेस्ट ओसिकल भनेको छ, यो कानको ओसिकल हो। यो चाहिँ malleus is largest ossicle in the इयरको कुराहरू आयो। स्टेप चाहिँ शरीरकै सबभन्दा सानो हड्डीको कुरा आयो होइन। अनि सबभन्दा सानो मसल भनेको स्टेपिडस रहेछ, त्यो कुरा पनि बुझ्नु पर्यो। अनि अर्को भनेको largest muscle of the body भनेको के हो साथीहरू?
Gluteus maximus.
Gluteus Maximus.
Okay, largest muscle of the body भन्दै गर्दाखेरि ग्लुटियस म्याक्सिमस भन्छ। यो कहाँ पाइन्छ होला?
यो तिघ्रामा पाउँछ।
बटक्समा है, पछाडिपट्टिको बटक्समा, जुन
बटक्समा।
बटक्स एरिया पनि भन्छ, जहाँ इन्जेक्सनहरू लगाइन्छ, इन्ट्रामस्कुलर इन्जेक्सनहरू लगाइन्छ। नर्मल्ली चाहिँ आइएम लगाउने ठाउँ सबभन्दा राम्रो ठाउँ भनेको यो
डाक्लोहरू लगाउँछ, डाक्लोहरू लगाउँछ।
ग्लुटेक्स मसल चाहिँ रहेछ भनेर, ग्लुटियस मसल म्याक्सिमस भनेर चाहिँ बुझ्नु पर्यो। यो चाहिँ सबभन्दा लार्जेस्ट मसल रहेछ बडीको भनेर बुझ्नु पर्यो। अनि अर्को भनेको ओटाल्जिया भनेर त अघि नै पनि आइसकेको छ। ओटाल्जिया भनेको चाहिँ एयर पेन रहेछ। ओटाल्जिया भनेको चाहिँ एयर पेन रहेछ, एयर पेन रहेछ। यो भनेको के रहेछ त भन्दा मोस्ट कमन सिम्टम भनेर चाहिँ बुझ्नु पर्यो। मोस्ट कमन सिम्टम भनेर चाहिँ ओटाल्जिया रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। र कानबाट डिस्चार्ज हुने एयर डिस्चार्जलाई के भनिन्छ साथीहरू?
Otorrhoea.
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 Otorrhoea. कानबाट डिस्चार्ज हुने कुरा भनेको चाहिँ ओटोरिया रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। Bone of the ear outer to inner है, बाहिरपट्टिबाट भित्रपट्टि भनेर जुन हाम्रो प्रश्न थियो त्यो भनेको चाहिँ एमआइएस मिस, एमआइएस मिस, जसलाई चाहिँ मेलस इन्कस स्टेप भनिन्छ। They amplification of sound भन्छ। यो एम्प्लिफिकेसन भनेको के भन्नुहोस् त?
जुन हाम्रो साउन्डलाई त त्यहाँसम्म पुर्याउनु भनेको हो।
के होला? साउन्डलाई पुर्याउने चाहिँ नर्भले गर्छन् होइन, कोक्लियाले गर्छ। तर के हो त भन्दा हो एकदम बढाइदिन्छ कि हाम्रो एम्प्लिफायर भनेर जुन स्पिकरलाई भन्छौँ नि, एउटा साउन्ड वेभ आउँछ बाहिरबाट, साउन्ड वेभ आउँछ, त्यो जुन बोनहरूमा गएर त्यो साउन्ड चाहिँ के भयो त एम्प्लिफायर भयो भन्नुको अर्थ चाहिँ त्यसको फ्रिक्वेन्सी झन् बढेर दिमागमा चाहिँ ट्रान्समिट हुनलाई चाहिँ सहज गराउँदो रहेछ भनेर चाहिँ बुझ्नु पऱ्यो।
Vibrate.
यसले एम्प्लिफिकेसनको कुराहरू चाहिँ गर्दो रहेछ कि साउन्ड वेभलाई चाहिँ झन् बढाइदिएर लाउडर गराइँदो रहेछ कि, त्यसरी चाहिँ बुझ्नु पर्यो। अनि अर्को पनि महत्त्वपूर्ण छ है यो 8 नम्बरको, यसलाई म अर्को विकली टेस्टमा सोध्छु है, यो प्रश्नहरू पक्कै पनि कतै न कतै आउँछन्। ओटाइटिस मिडिया विथ इफ्युजन भन्छ है, ओटाइटिस मिडिया विथ इफ्युजन अथवा चाहिँ ओएमई पनि भन्छ, ओएमई पनि भन्छ सर्ट फर्ममा ओएमई। यो भनेको चाहिँ के रहेछ त भन्दा ग्लुयर, ग्लुयर भनेर चाहिँ केलाई भनिन्छ त भनेर सोध्छ प्रश्न। हेर्नु, ग्लुयर भनेर केलाई भनिन्छ भनेर प्रश्न सोध्छ। त्यो भनेको के रहेछ त भन्दा ओटाइटिस मिडिया विथ इफ्युजन भन्ने कुरा चाहिँ हुँदो रहेछ। It is characterized by presence of non purulent effusion in middle ear, also known as glue ear भन्छ। भन्नुको अर्थ चाहिँ गराउने पिप चाहिँ आउँदो रहेछ, सामान्य पानी टाइपको चाहिँ यो पानी सँगसँगै लाएर म्युकसहरू चाहिँ के हुँदो रहेछ, सेक्रेट हुँदो रहेछ। ओटाइटिस मिडिया विथ इफ्युजन जसलाई चाहिँ ग्लुयर भनेर चाहिँ भनिँदो रहेछ। तपाईँहरूलाई प्रश्न सोध्दै गर्दा ग्लुयर भनेको के हो भनेर सोध्न सक्छ, ओटाइटिस मिडिया विथ इफ्युजन भनेर चाहिँ बुझ्नु पर्यो है। यति कुरा चाहिँ बुझ्नु पर्यो। हामी चाहिँ 14 नम्बरको प्रश्नमा छौँ। यो टाइप गर्दाखेरि थोरै तल माथि भएछ कि खासमा यहाँ तल हुनुपर्थ्यो, कस्तो ग्याप भयो पनि। ओके, 15 नम्बरमा पुग्यो हामी। Which of the following is not present in birth भनेको छ है। ल प्रश्न चाहिँ not present in birth भनेको छ। कुन चाहिँ होला, कुन चाहिँ साइनस चाहिँ बर्थ भएको बेलामा प्रेजेन्ट हुँदैन, बर्थको बेलामा?
Frontal sinus.
Frontal.
Frontal.
Frontal sinus हो त साथीहरू, अरूले पनि बोल्नुहोस् त ल।
Frontal sinus चाहिँ।
हजुर सर।
ओके ल, फ्रन्टल साइनस है त। Okay, very good. ल जो जो साथीहरूले फ्रन्टल साइनस भन्नुभएको छ सबैको चाहिँ मिल्यो है, सबैको मिल्यो फ्रन्टल साइनस भनेर चाहिँ। यो चार प्रकारको साइनस छन्, यो साइनसबाट एकदमै सोध्ने चान्सेस हुन्छ साथीहरू। त्यो भएर यो साइनसको बारेमा चाहिँ मजाले विचार गर्नु होला, बुझ्नु होला। मैले यहाँ पनि लेखिदिएको छु है। साइनसको बारेमा सामान्य अलिकति कुराहरू चाहिँ आएका छन्। चार प्रकारको साइनस, कुन चाहिँ मोस्ट कमन, कुन चाहिँ सबभन्दा ठुलो हुन्छ, कुन चाहिँ बच्चा बच्चीमा हुन्छ, कुन चाहिँ एकदम रेयर हुन्छ भन्ने कुराहरू चाहिँ एकदमै सोधिरहेको हुन्छ कि। धेरै कुराहरू छैन तर यहाँ भएको कुराहरू चाहिँ महत्त्वपूर्ण छ है, यो चाहिँ मजाले याद गर्नु पर्यो। Sphenoid sinusitis is less common भन्नाले भन्नुको अर्थ चाहिँ एकदमै यो स्फेनोइड यहाँ पनि आयो। स्फेनोइड साइनोसाइटिस चाहिँ के हुँदो रहेछ त भन्दाखेरि रेयर हुँदो रहेछ, लेस कमन अर्थात् रेयर हुँदो रहेछ, आइसोलेटेड भनेको छ। यो भन्नुको अर्थ यो स्फेनोइडकै टाइप छ। यो भनेको चाहिँ यो स्फेनोइड साइनोसाइटिस चाहिँ के हुँदो रहेछ त रेयर हुँदो रहेछ भनेर चाहिँ बुझ्नु पर्यो एक नम्बरमा है, रेयर हुँदो रहेछ। र most common sinusitis in is भनेर चाहिँ के रहेछ मोस्ट कमन भनेर साथीहरू?
Maxillary sinusitis.
Maxillary sinusitis.
Maxillary sinus.
म्याक्सिलरी साइनस चाहिँ के रहेछ? मोस्ट कमन इन्भल्भ हुने साइनसाइटिस भनेको चाहिँ साइनस भनेको म्याक्सिलरी साइनसाइटिस रहेछ। र लार्जेस्ट साइनसाइटिस भनेर सोधेको अवस्थामा के रहेछ साथीहरू?
Maxillary
Sinusitis.
Okay, largest sinus भन्दा साइनस यहाँ आइटिस भएछ कि खासमा साइनस है, म्याक्सिलरी साइनस। लार्जेस्ट साइनस भनेको चाहिँ म्याक्सिलरी साइनस रहेछ भनेर बुझ्नु पऱ्यो। म्याक्सिलरी साइनस चाहिँ लार्जेस्ट साइनस रहेछ। अनि कमनेस्ट साइनसाइटिस इन एडल्ट भनेर सोधेको अवस्थामा, कमनेस्ट साइनसाइटिस इन एडल्ट भनेर सोधेको अवस्थामा के रहेछ साथीहरू?
Maxillary
म्याक्सिलरी नै रहेछ। मोस्ट कमन भनेको अवस्थामा पनि म्याक्सिलरी, लार्जेस्ट भनेको पनि म्याक्सिलरी र एडल्टमा हुने मोस्ट कमन भनेको पनि म्याक्सिलरी नै रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। अर्को भनेको चाहिँ इथमोइडल साइनसाइटिस भन्छ है। Ethmoidal sinusitis is more common in infant and young children. बच्चा बच्चीमा हुने चाहिँ मोस्ट कमन साइनसाइटिस के हो त भनेर सोध्छ, त्यो भनेको चाहिँ इथमोइडल साइनसाइटिस रहेछ। बच्चा बच्चीमा चाहिँ हुने मोस्ट कमन साइनसाइटिस भनेर इथमोइडल साइनसाइटिस रहेछ। अनि स्फेनोइड साइनसाइटिस भनेर चाहिँ के रहेछ त भन्दा रेयर रहेछ भनेर बुझ्नु पर्यो। फ्रन्टल साइनसाइटिस चाहिँ के हुँदो रहेछ त not present in birth, बर्थको बेलामा चाहिँ प्रेजेन्ट हुन्न, पछाडि डेभलप हुँदै गर्दाखेरि पछाडि चाहिँ के हुँदो रहेछ डेभलप हुने बढ्ने भन्ने कुरा चाहिँ हुँदो रहेछ। ठिक छ साथीहरू, बुझ्दै हुनुहुन्छ यहाँसम्म?
हजुर सर।
ल यो महत्त्वपूर्ण छ है, यसरी चाहिँ सम्झिनु। मैले पठाउँछु तपाईँहरूलाई यसो के अरे यो पिडिएफ पनि पठाउँछु यसको, अनि सँगसँगै लाएर यो नोटहरू पनि हरेक टपिक सकिँदै गर्दा हुन्छ। अहिले अर्ली स्टेजमा हुनुहुन्छ, अन्तिमसम्म पुग्दै गर्दाखेरि चाहिँ सबै कुराहरू जुन पढाएको कुराहरू चाहिँ एटलिस्ट अब धेरै कुराहरू नजाने नि हामीले पढाउँदाखेरि चाहिँ मजाले पढाउँछ, यसरी नै पढाउँछौँ हेर्नु। अब बिस्तारै यो हार्डन चाहिँ अझै बढ्दै जान्छ। अस्ति हामीले फर्स्ट एड पढिरहेको थियौँ, सबै सुरुमा फर्स्ट एड राख्नुको कारण भनेको पनि सजिलो टपिक चाहिँ सुरु गरे हो। अब गाइनोकोलोजी पढ्दैछौँ त्यो अझै हार्ड छ, अनि सँगसँगै लाएर सर्जरीहरू पनि पढ्छौँ, तर यो लेभल अफ डिफिकल्टी चाहिँ बढाउँदै बढाउँदै गइरहेछौँ हामी। तपाईँहरूले चाहिँ त्यसलाई पनि मजाले ध्यान दिनुपर्छ है, ध्यान चाहिँ दिनुपर्छ। अध्ययन पनि अलिक पुगिरहेको छैन भन्छु म चाहिँ तपाईँहरूको, मजाले पुऱ्याउनु पऱ्यो अलि। ल 16 नम्बरमा पुग्यो हामी। मोस्ट पेनफुल बर्न is भनेर सोधिरहेको छ यो चाहिँ।
Second degree burn.
Superficial burn.
Superficial burn.
Burn. B number
भन्नुभयो, सेकेन्ड डिग्री बर्न भन्नुभयो एक दुईजना साथीहरूले। हामीले अस्ति बर्न पढाएको थियौँ है।
Yes sir.
हामीले फर्स्ट एडमा बर्न पढिसक्यौँ। जो जसले चाहिँ सेकेन्ड डिग्री भन्नुभयो उहाँहरूको चाहिँ मिल्यो होइन, सेकेन्ड डिग्री बर्न चाहिँ मिल्यो, हामीले बर्न पढाएको थियौँ। सेकेन्ड डिग्रीमा दुई प्रकारको चाहिँ हुँदो रहेछ, सुपरफिसियल र डिप भनेर दुईवटा हुन्थ्यो होइन। तर यसरी सोध्दै गर्दाखेरि चाहिँ सेकेन्ड डिग्री नै मिल्छ है। त्यहाँ चाहिँ सुपरफिसियल सेकेन्ड डिग्री र डिप सेकेन्ड डिग्री भनेर चाहिँ दुईवटा पढाएको थियौँ। सेकेन्ड डिग्रीको सुपरफिसियल बर्न चाहिँ हो उनलाई चाहिँ, तर यसरी यहाँ यसमा चाहिँ सेकेन्ड डिग्री भनेर लेखाएको छैन। त्यो भइसकेपछि हामीले लगाउने भनेको चाहिँ सेकेन्ड डिग्री बर्न हो चाहिँ सबभन्दा बढी पेनफुल। किन त भन्दाखेरि नर्भ एन्डिङहरू चाहिँ एकदमै धेरै इन्भल्भ हुँदो रहेछन्, डिस्ट्रोय हुँदो रहेछन्, जसले गर्दाखेरि चाहिँ पेन चाहिँ एकदमै महसुस हुँदो रहेछ बिरामीलाई भनेर चाहिँ बुझ्नु पर्यो।
सर ए नम्बर र बी को मिनिङ एउटै होइन? सुपरफिसियल बर्न र यो एरिथमिया भनेको
भन्छ हो, उस्तै उस्तै मिनिङ। इरिथमिया अथवा सुपरफिसियल बर्न भन्दै गर्दा सामान्य माथि इपिडर्मिसको चाहिँ के रहेछ त भन्दाखेरि बर्न रहेछ माथिल्लो, जसमा चाहिँ ब्लिस्टर फर्मेसन हुँदैन, स्कार फर्मेसन हुँदैन, रातो रातो हुन्छ र बाहिरपट्टि मात्रै पोल्छ भने त्यो चाहिँ इराथमिया अथवा चाहिँ सुपरफिसियल बर्न हो। तर सुपरफिसियल चाहिँ सेकेन्ड डिग्रीमा पनि हुन्छ उनीहरूलाई चाहिँ, तर सेकेन्ड डिग्री सुपरफिसियल बर्न भनेर भन्छ त्यसलाई। डिपर बर्न भनेर चाहिँ सेकेन्ड डिग्री पनि डिपर बर्न हुन्छ उनीहरूलाई चाहिँ। तर यो प्रश्नले भन्दा यसरी भन्दै गर्दाखेरि यसको सबभन्दा बेस्ट एन्सर भनेको चाहिँ सेकेन्ड डिग्री बर्न भनेर चाहिँ बेस्ट एन्सर हुँदो रहेछ भनेर चाहिँ बुझ्नु पर्यो है। मैले एक्सप्लेनेसन चाहिँ अस्ति क्लासमा राखेको भएर र नोट तपाईँहरूसँग अलरेडी आइसकेको भएर मैले सेयर गरेँ, यहाँ राखिनँ है। 17 number, all snake bites should be manage except भनेको छ। यसमा एक्सेप्टमा चिप्लिन्छ है, मैले धेरै पटक दोहोऱ्याइरहेको छु साथीहरू, एक्सेप्टमा चिप्लिन्छ सबै कुरा गरिदिएर चाहिँ।
माथिको क्वेसनमा नि सेकेन्ड डिग्री सुपरफिसियल बर्न भनेको भए चाहिँ सुपरफिसियल लाउन मिल्थ्यो।
भन्नाले सेकेन्ड डिग्री पनि आउने सँगसँगै लाएर यहाँ प्लस गरेर चाहिँ के त भन्दाखेरि सेकेन्ड डिग्री सुपरफिसियल अथवा सेकेन्ड डिग्री डिप भनेर सोधेको अवस्थामा चाहिँ त्यो सेकेन्ड डिग्री सुपरफिसियल हुन्थ्यो, तर यसरी अरू सामान्य अप्सन राख्दै गर्दाखेरि चाहिँ सेकेन्ड डिग्री नै हुन्छ है भनेर चाहिँ बुझ्नु पर्यो है। है त। नर्मल्ली यो डिप र सुपरफिसियल छ नि, यो चाहिँ सेकेन्ड डिग्री अगाडि जोडिएर मात्रै आएको भए चाहिँ बल्ल मिल्ने हो। यो माथि सेकेन्ड डिग्री सुपरफिसियल, तर सेकेन्ड भनेर यो प्रश्न यो अप्सनमा त आएकै छैन नि त। सुपरफिसियल भनेको सबभन्दा बाहिरपट्टिको बर्न भन्ने कुरा आयो। त्यो भइसकेपछि यसले चाहिँ सफिसियन्ट प्रुफ दिएन कि यो मोस्ट पेनफुल बर्न भन्नलाई चाहिँ सफिसियन्ट पोइन्टहरू चाहिँ पुगेन। त्यो भइसकेपछि सेकेन्ड डिग्री बर्न भनेर चाहिँ लेख्छौँ कि, तर वास्तवमा सेकेन्ड डिग्री सुपरफिसियल बर्न हो भनेर चाहिँ बुझ्नुपर्छ यो सबभन्दा मोस्ट पेनफुल बर्नमा चाहिँ है त। ठिक छ, अगाडि बढौँ।
हुन्छ सर।
हजुर सर।
ल 17 नम्बरमा all snake bite should be manage.
D number भन्छ sir,
D number.
D number छ त प्लास्टरिङ।
plastering. Plastering.
Okay ल भेरी गुड। सबै कुरा गरिन्छ, क्लिनिङ the wound नि गरिन्छ, अब्जर्भेसन पनि गरिन्छ, टिटानस पनि लगाइन्छ, तर के गरिँदैन त भन्दाखेरि प्लास्टरिङ गरिँदैन स्नेक बाइटमा।
प्लास्टरिङ।
ल भेरी गुड।
सर यसको बेस्ट के अरे ट्रिटमेन्ट त क्लिनिङ the would हो सुरुको चाहिँ।
बेस्ट होइन, इमोबिलाइज गर्ने र रिफर टु हायर सेन्टर कुराहरू छन्। अब स्नेक बाइटमा त एन्टी स्नेक भेनम जुन छ त्यो दिने हो मेन गरी होइन। तर प्रश्न कसरी सोधिरहेको छ भन्ने कुरा तपाईँले
हजुर, फर्स्ट मैले भन्नु फर्स्ट एडमा सर, फर्स्ट एडमा भन्नु खोजेँ मैले।
फर्स्ट एडमा सबभन्दा पहिला भनेको रिएसुरेन्स the victim, अनि त्यस बेला उसको के अरे आफन्तहरूलाई चाहिँ रिएसुरेन्स गर्ने भन्छ स्नेक बाइटमा त सामान्यतया भन्दै गर्दाखेरि होइन। अनि त्यसपछि ल्याएर इमोबिलाइजेसन गर्ने भन्छ, अनि त्यसपछि ल्याएर रिफर टु हायर सेन्टर भन्छ।
यस सर।
सबभन्दा पहिला चाहिँ के गर्ने त भन्दाखेरि बिरामीलाई चाहिँ नआत्तिनुहोस् भनेर चाहिँ रिएसुरेन्स गर्ने रहेछ क्या।
ए ओके सर।
ओके, तपाईँहरूले चाहिँ एन्सर दिँदै गर्दाखेरि कुन चाहिँ प्रायोरिटीमा छ, कुन चाहिँ यो नर्मली नमिल्ने भन्ने चाहिँ कहिलेकाहीँ नआउन सक्छ कि, उस्तै उस्तै मिल्ने मिल्ने अप्सनहरू राखिदिएर त्यो मध्ये चाहिँ बेस्ट कुन हो भन्ने खालको सोधिरहेको हुन्छ होइन। त्यसलाई चाहिँ अलिक विचार गर्नुपर्ने हुन्छ है त। ल थोरै अगाडि बढौँ, यसमा खासै त्यस्तो केही छैन। Okay, the appropriate position for patient having difficulty in breathing is, ब्रिदिङमा difficulty हुने चाहिँ कुन हुँदै गर्दाखेरि चाहिँ कुन पोजिसन एप्रोप्रिएट हुन्छ भनेर प्रश्न छ। Lateral position, supine position, lithotomy position अनि फ्लावर्स पोजिसन भनेर छ। जुन चाहिँ ठिक हुन्छ होला साथीहरू?
Option B.
Flower position.
Okay, very good.
Option D, option D.
Option D flower position चाहिँ गरिँदो रहेछ। कसलाई त भन्दाखेरि patient having difficulty in breathing. Normally यो सिओपिडीको केसहरूमा चाहिँ यस्तो पोजिसन गरिँदो रहेछ भनेर बुझ्नु पर्यो। सामान्य मैले पोजिसनको पिक्चरहरू मात्रै राखेको छु है। अब सुपाइन भनेको उत्तानो पारेर राख्ने कुरा भयो है, हामी सबैलाई थाहा छ। सुपाइन भनेको हामी सबैलाई थाहा छ, उत्तानो पारेर राख्ने होला। प्रोन भनेको घोप्टो पारेर राख्ने होला भइहाल्यो। यसरी जहाँ पिक्चरमा पिक्चर क्लियर देखिरहेको छ हो?
Yes sir.
ल ओके, प्रोन भनेको घोप्टोवाला भयो।
देखिएको छ सर।
सिम्स पोस्टेरियर भ्यू भनेर चाहिँ सामान्यतया यो जुन पोजिसन सिम्स पोजिसन गरिरहेको छ नि, यो पोजिसन भनेको चाहिँ यो पररेक्टल एक्जामिनेसन गर्दाखेरि सजिलो हुन्छ, त्यो भएर यो पोजिसन मेन्टेन गरिन्छ होइन। अनि त्यसपछि ल्याएर नि चेस्ट, यो यसरी नि चेस्ट पोजिसन भनेर भन्छ। यसरी गर्दाखेरि पनि यो पररेक्टल एक्जामिनेसन गर्दै गर्दाखेरि चाहिँ यो पोजिसनमा राखेर पनि गर्न सकिन्छ। अनि अर्को भनेको चाहिँ डर्सल रिकम्बिनेन्ट भन्छ है, डर्सल रिकम्बिनेन्ट भन्छ। यो भनेको चाहिँ सामान्यतया यसो सामान्य अलिअलि खुट्टा चाहिँ यसरी फिजारेर राखेकोवाला चाहिँ हो होइन। यसरी चाहिँ डर्सल रिकम्बिनेन्ट पनि गर्न सकिन्छ। स्ट्यान्डिङ पोजिसन भनेको चाहिँ यसरी बसेकोवाला, उभिएर थोरै घोप्टो परेकोवाला चाहिँ स्ट्यान्डिङ पोजिसनमा चाहिँ। अनि त्यसपछि ल्याएर लिथियोटोमी पोजिसन भनेको चाहिँ यसरी राखेको रहेछ। यो लिथियोटोमी पोजिसन के का लागि बेस्ट हुन्छ साथीहरू?
Episiotomy.
Sir, baby birth हुने बेलामा।
लेबरको टाइमको लागि sir.
Okay, very good. During labour pain सुरु भइसक्यो भनेपछि अथवा जुन first stage complete भइसक्यो भने सेकेन्ड स्टेजको लागि चाहिँ हामीले कहाँ लान्छौँ त भन्दाखेरि सेकेन्ड स्टेज र थर्ड स्टेजको लागि लाने भनेको चाहिँ यो लेबर बेडमा लानु भनेर तुरन्त लेबर बेडमा लानु भन्छौँ। अनि त्यहाँ गइसकेपछि के हुन्छ त भन्दा लिथियोटोमी पोजिसनमा मेन्टेन गरेर अब प्रेसर लगाउनुहोस् अथवा बल लगाउनु भनेर बच्चाको डेलिभरी गर्छौँ। लिथियोटोमी पोजिसन मेन्टेन गरेर यो पोजिसन चाहिँ लिथियोटोमी पोजिसन भयो है त। यो लिथियोटोमी ड्युरिङ डेलिभरी कुन पोजिसन मेन्टेन गर्नुहुन्छ भनेर सोध्छ, लिथियोटोमी भनेर चाहिँ विचार गर्नु पर्यो है। अनि स्क्वाटिङ जुन एच स्क्वाटिङ भन्छ नर्मल्ली, यो भनेको चाहिँ सामान्यतः जुन हामीले एक्सर्साइज गर्छौँ स्क्वाटिङ, त्यस्तै अनुसारको पोजिसन भयो। र सिटिङ भनेको सामान्य यस्तो है, सिटिङवाला पोजिसन पनि यस्तो रहेछ भनेर चाहिँ बुझ्नु पर्यो, सिटिङ पोजिसन। ल भेरी गुड, थोरै अगाडि बढौँ है। अनि जुन हाम्रो प्रश्नको हजुर
सर यसको आन्सर के भयो सर? यसको आन्सर के भयो? आन्सर डी नम्बर भयो सर। ए okay sir.
D flower position, यहाँ फ्लावरको स्पेलिङ चाहिँ उल्टो भएछ ल, फ्लावरको हाम्रो फुलवाला फ्लावर भएछ कि, नत्र यहाँ फ्लावर पोजिसन ऊ हुन पर्ने एफएल अगाडि भएछ कि, फ्लावर्स पोजिसन भन्छ। फ्लावर्स पोजिसन भनेको यस्तो थोरै माथिपट्टिको चाहिँ यसरी लगभग 45 डिग्री एङ्गल चाहिँ मेन्टेन गरिन्छ सामान्यतया 45 डिग्रीभन्दा माथि। यसरी यो एङ्गल मेन्टेन गर्दै गर्दाखेरि सास फेर्न गाह्रो भएको बिरामीलाई चाहिँ सास फेर्न सजिलो हुँदो रहेछ भनेर चाहिँ भनेको रहेछ फ्लावर्स पोजिसन है त।
ल 19 नम्बरमा आयो। यो सजिलो प्रश्न रहेछ, तर अप्सन चाहिँ खासै राम्रो अप्सन नराखेको रहेछ यहाँ। मैले अलिक विचार गर्नुपर्ने, यो मैले हेरिन छु। The surface area of one hand in Wallace rule of 9।
A number sir, 1%।
Wallace rule of 1%।
1%।
अस्ति हामीले क्लासमा पनि छलफल गरेका थियौँ, अस्ति
A number sir.
Yes sir, यो छलफल गरेको थियौँ सर।
सायद हामी क्लासमा पनि गरेका थियौँ, त्यो कुरा भइहाल्यो।
यस सर, गरेको थियौँ सर।
यसमा अरू 1%को कुरा भइहाल्यो। तर यहाँ अप्सनमा चाहिँ 9, 18 अरू अरू राख्नु पर्थ्यो, यो अप्सन अलिक थोरै मिलेन है। अब उता आउँदै गर्दा अलिक राम्रो अप्सनमा आउँछ, यहाँ ट्याक्कै यसरी राखिएछ, त्यति बेला के भयो भने त्यसलाई चाहिँ अलिक विचार गर्नु। रुल अफ 9 भन्दै गर्दाखेरि 1% आयो बिरामीको एउटा हात हुँदै गर्दाखेरि है, वान ह्यान्ड भनेर भन्दै गर्दाखेरि 1%। ल 20 नम्बरमा आइएछ। ल which of the following symptom is seen in case of bite of bees भन्छ। मौरीले टोक्दै गर्दाखेरि कस्तो?
एनाफाइलेटिक।
Anaphylactic shock.
Anaphylactic.
Anaphylactic.
ल धेरै राम्रो है। एनाफाइलेटिक सक, एनाफाइलेटिक सकको चाहिँ सिम्टमहरू देखाउँछ केमा त भन्दाखेरि मौरीहरूले टोक्दै गर्दाखेरि भनेर चाहिँ बुझ्नु पऱ्यो। मौरी, किराफट्याङ्ग्रा कुनै पनि चिजले टोक्दै गर्दाखेरि एनाफाइलेटिक सक चाहिँ सिम्टम देखाउँदो रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। ल कस्तो राम्रो है। अनि thank you सबैजनालाई, सक्यो 20वटा प्रश्न चाहिँ।
13 क्वेसन मिल्यो सर मेरो त यहाँबाट।
हजुर हजुर,
13वटा क्वेसन मिल्यो यहाँबाट।
ए 20वटामा 13वटा मिल्यो?
हजुर।
ए पर्खिनु ल, यहाँ हल्ला नगर्नु। ओके, 13वटा प्रश्न मिल्यो भने अब त्यसलाई चाहिँ त्यो रेसियोलाई अलिक बढाउनु पर्यो साथी होइन। हुन त समय छ हामीसँग, तयारी चाहिँ अलिक रफ्तारमा बढाउनु पर्यो। अब 20वटामा 13 भनेको त 7 5 35, 35वटा बिग्रियो भनेपछि लगभग 65वटा एभरेजमा मिलाउनु भएको छ तपाईँले।
यो
पास त हुन सकिन्छ एभरेजमा मिलाउँदै गर्दाखेरि, तर पनि अलिक थोरै नै भयो है।
मेरो
किन भन्दा यो हजुर
मेरो चाहिँ चार पाँचवटा बिग्रेछ मेरो चाहिँ तपाईँ हजुरकोबाट।
ए होइन ठिकै छ। के भने यो खासै अझ यो सजिलो प्रश्नहरू छन् नि साथीहरू, यस्तो प्रश्नहरू नबिगार्ने। अब पछाडि पछाडि चाहिँ अनि दुई तिनवटा सल्लाहहरू पनि भन्न चाहेँ। अब ल धेरै समय छैन, नयाँ टपिक चाहिँ हामीले खास सुरु गर्दैन होला आज, यतातिर सुरु गरेनौँ, 7 बजिहाल्यो, सर लिनुहुन्छ त्यसपछि। तर मेन के याद गर्नु पर्यो त भन्दाखेरि यो अप्सन लगाउँदै गर्दाखेरि प्रायः जसो एन्सर त्यही हुन्छ, कतै न कतै पढेकै कुराहरू आउँछन् होइन यसरी हेर्दै गर्दाखेरि। अनि कुन एन्सर सही हुन्छ त भन्ने कुरा टक्क हेर्ने, कुन मिल्छ भन्ने तरिकाले प्रायः जसो तिन चारवटा रुल हुन्छ कि। नर्मल्ली रुल अफ इलिमिनेसन भन्छ त कहिलेकाहीँ तपाईँले देख्दै नदेखेको कुरा पनि यो चाहिँ होइन, यो चाहिँ होइन, यो चाहिँ होइन, यो हो कि भन्ने तरिकाले लगाउन सकिन्छ। कहिलेकाहीँ 50-50 होला, यो चाहिँ हो, यी दुईवटा मध्ये चाहिँ कन्फ्युजन छु, यो चाहिँ बेस्ट हुनसक्छ है भन्ने तरिकाले हुन्छ। अनि रुल अफ सी भन्छ, सी चाहिँ कस्तो भन्दा तपाईँले ट्याक्क आँखा पहिला सुरुमा प्रश्न हेर्दा बित्तिकै यसको एन्सर चाहिँ यो हो भन्ने कतैबाट मनमा आउँछ भने त्यो मिल्ने चान्सेस चाहिँ हाई हुन्छ भन्छ, त्यो सी लगाउन पनि सकिन्छ। अनि यो अल अफ the above भएको केसमा अल अफ the above हुन्छ। अनि त्यसपछि लाएर सबभन्दा लामो अप्सन छ भने त्यो प्रश्न पनि मिल्न सक्छ होइन, चान्सेस हाई हुन्छ भन्ने कुरा। यो जुन कमन कुराहरू चाहिँ अलिक प्रायोरिटी गर्दै अनि त्यसपछि लाएर पढ्दै प्र्याक्टिस गर्दै चाहिँ गरौँला। ठिकै छ, हामी बिगारे पनि नआत्तिनु होला, हामी फर्स्ट विकमा मात्रै छौँ अहिले, त्यस्तो धेरै केही छैन। त्यो विषय
खै भन्दा कति बेला पढेको, पहिला पढेको कुराहरू बिर्सेर हुनसक्छ त्यो।